यो मोतीकाजी स्मृति लेक्चर सिरिज कार्यक्रममा यहाँहरू सबैलाई म व्यक्तिगत तर्फबाट र सर्वोच्च अदालत बार एसोसिएसनका तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन एवं स्वागत गर्दछौँ। आज यो मोतीकाजी स्थापित स्मृति लेक्चर कार्यक्रमको यो 53औं लेक्चर सिरिज रहेको यहाँहरूलाई जानकारी गराउँदै आज यस कार्यक्रममा सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्रीमान अनिल कुमार सिन्हाज्यूले Navigating the Skies, What a Lawyer Should Know About Nepal's Aviation Law भन्ने शीर्षकमा आफ्नो प्रस्तुति दिनुहुनेछ। अब यो आजको यो कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्नको निमित्त म सर्वोच्च अदालत बार एसोसिएसनका कार्यवाहक अध्यक्ष अधिवक्ता श्री अम्बर बहादुर राउतजीलाई मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसपछि सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्रीमान अनिल कुमार सिन्हाजीलाई पनि म यहाँ आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनका अध्यक्ष र महासचिवज्यूलाई पनि हामी निम्ति आएका छौँ। उहाँहरू अहिले आइपुग्नु भएको छैन, आएपछि उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। सर्वोच्च अदालत बार एसोसिएसनका सहसचिवज्यूलाई म मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसपछि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू, सचिवज्यू एवं सदस्यज्यूहरू, सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्षहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, उच्च अदालत बार एसोसिएसन, उच्च अदालत बार पाटन कार्य समितिका पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरू, विशेष अदालत बार एसोसिएसन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, भक्तपुर जिल्ला अदालत बार एसोसिएसन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, ललितपुर जिल्ला अदालत बार एसोसिएसन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, काभ्रे पलाञ्चोक जिल्ला अदालत बार एसोसिएसनका कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, उपस्थित वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यू लगायत आज यहाँ जमा मल्टिपल कलेज प्लस 2 को विद्यार्थीहरू पनि आउनुभएको छ। उहाँहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र उहाँहरूको उत्साहको लागि सबैजनाले आजको प्रस्तुतिको लागि अनिल श्रीमानलाई 40 मिनट छुट्याइएको छ। यो प्रस्तुतिको लागि उहाँलाई आमन्त्रण गर्नु पूर्व दुईटा संस्मरण सुनाउन चाहन्छु। यहाँ यद्यपि हामीले पूर्व भन्नलाई बाध्य भएका छौँ, तर अनिल दाई हाम्रो दाई हुनुहुन्छ, दाईको अगाडि पूर्व लाग्दैन।
हामीलाई पनि लाग्दैन, हालकै हो कि जस्तो लाग्छ।
त्यस्तै लाग्छ। एउटा हाम्रो लयर फ्रेटर्निटीकै एउटा बिहा प्रोग्राम थियो, त्यसमा हामी गएका थियौँ। त्यति बेला दाई सर्वोच्च अदालतका न्यायाधीशमा हुनुहुन्थ्यो। एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, भाउजूलाई सोध्नु भएको छ साँझ राति अलि 7-8 बजेतिर श्रीमान कहाँ हुनुहुन्छ भन्दाखेरि भाउजूले भन्नुभयो, उहाँ दिउँसो मात्रै तपाईँको श्रीमान हो, श्रीमान होइन दाई मात्रै हो। त्यो सूर्यमुखीको फुल चाहिँ जसरी त्यो सूर्य जसरी जसरी जाँदै जान्छ त्यो फुल उता जाँदै जान्छ नि, त्यसै गरी सूर्योदयसँगै श्रीमान हुने र जसरी जसरी सूर्य ढल्किँदै जान्छ त्यसरी दाईमा परिणत हुने हाम्रो अनिल दाईलाई अब म आफ्नो प्रस्तुतिको निमित्त अनुरोध गर्दछु।
यो रमनले कहाँबाट सिकेर आएको?
सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यू, महासचिवज्यू, अग्रज, हुन त अलिकति आवाज बढायो भने त मेरो आवाज त पुग्छ त्यहाँसम्म, पुरानो बानी गएको छैन भर्खरै। मेरो अग्रज वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, सबै विद्यार्थीहरूलाई पनि देखिराखेको छु। यति जिज्ञासा राखेर यहाँहरू आउनुभएको छ। म आफूलाई चाहिँ गौरवान्वित महसुस गर्दैछु यहाँहरूलाई यहाँ देखेर र सम्पूर्ण यहाँ उपस्थित सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफ्नो समय दिनुभएको छ।
बडो समय कस्तो पर्यो भनेर भन्दाखेरि जहिले पनि म यहाँ बारमा आउँदाखेरि म भन्थेँ मलाई त माइत आएको जस्तो लाग्छ तिजको समयमा दर खानलाई भनेर। र आज त झनै के भने त्यो तिजकै चाहिँ सिजनमा यहाँहरूले बोलाउनु भयो, वास्तवमा माइत आएको अनुभूति भइराखेको छ। बडो खुसी लाग्छ 34 वर्षसम्म यही ठाउँमा बसेर यही समयमा यही दाजुहरूको साथीहरूको मित्रहरू हुनुहुन्छ, मेरो गुरु सरहको पूर्णमानजी नै हुनुहुन्छ यहाँनिर, सहपाठी नै हुनुहुन्छ यहाँ खगेन्द्रजी, अरू सबै प्रेम दाईहरू सबैजना दाजुहरूलाई चाहिँ सीताराम दाईहरूलाई हेर्दाखेरि बडा आफूलाई चाहिँ म गौरवान्वित नै महसुस गर्छु। र यहाँको अगाडि आज फेरि 7 वर्ष 4-3 महिना ठ्याक्कै सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले बसेपछि रिटायर गरेँ। रिटायर गरिसकेपछि आफ्नो टायर चाहिँ परिवर्तन गरेँ मैले। रिटायर भनेर टोटली रिटायर भएको होइन, कामको पेसको निमित्त एउटा नयाँ टायर हालेर अलिअलि काम गर्न थालेँ, अध्ययन गर्न थालेको हुनाले जब उहाँहरूले मलाई भन्नुभयो केही कुरामा बोलिदिनु पर्यो भनेर भनेपछि अब के नयाँ पहिलेदेखिको बोलिराखेको कुराहरू बोल्नु, केही नयाँ चिज अलिकति अहिलेको पर्सपेक्टिभमा मैले अध्ययन गरिराखेको थिएँ। यो अध्ययन पनि एभिएसन लको बारेमा अध्ययन फेरि मेरो के भनेर भन्दा आफ्नो मात्रै होइन कि नेपाल सरकारले एउटा कमिटी गठन गरेको छ अध्ययनको लागि। यो युरोपियन युनियनले चाहिँ ब्ल्याक लिस्ट जुन भन्छौँ हामी, त्यसको सम्बन्धमा के हो सेफ्टी कन्सर्न्सहरू के के छ, कानुनी रूपमा हामी कहाँनिर चुकिराखेका छौँ भनेर 3जना टेक्निकल मानिसहरू, विज्ञहरू, एकजना मन्त्रालय पर्यटन मन्त्रालयको र एकजना मलाई चाहिँ चेयरको रूपमा राखेर कमिटी बनाएको हुनाले त्यही अध्ययनको क्रममा अहिले अन्तिम समयमा छौँ हामी र प्रतिवेदन तयार गर्दै थिएँ। अरू ठाउँबाट आए उहाँहरूले बोलाउनु भएको भए त, अरू ठाउँबाट आएको भए त भ्याउँदिनँ भनेर भन्थेँ। अब सर्वोच्च बारले, नेपाल बारले या कुनै पनि बारले बोलाएको ठाउँमा त नाइ भन्न सक्ने मेरो हैसियत पनि छैन, भन्दा पनि भन्नु हुँदैन। यति भन्दै म अब अलिकति विषयवस्तुमा प्रवेश गरौँ। म केही विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, कस्तो अब पूर्णमानजी हुनुहुन्छ, उहाँहरू यति विज्ञ हुनुहुन्छ कि उहाँबाट मैले सिक्नुपर्ने आज उहाँको अगाडि बोल्न पाइराखेको छु यो एभिएसन लहरूको बारेमा। तथापि केही त्रुटि भएको छ भने क्षमा गरिदिनु होला। मैले आफ्नो चाहिने प्रस्तुति यहीँबाट सुरु गरेँ। मैले यसलाई कसरी हेरेको छु भनेर भन्दा यो किन आजको यो प्रस्तुति मैले राखेँ भने नेपालमा हवाई उड्डयनको सम्बन्धमा भएका ऐन कानुनहरूको जानकारी दिनको लागि यहाँहरूलाई, त्यसपछि हवाई उड्डयनको सम्बन्धमा आन्तरिक र विदेशी मुलुकको क्षेत्राधिकारको प्रश्नहरूको बारेमा र क्षेत्राधिकारभित्र पर्ने विषयहरू, एक देशबाट अब प्लेन उडेपछि एउटा देश उड्छ, अर्को देश जान्छ, अर्को देश जान्छ, कुन क्षेत्राधिकारमा पर्छ भन्ने प्रश्न जहिले पनि आइराखेको हुन्छ यो विषयलाई लिएर। त्यसपछि महासन्धि र अन्तर्राष्ट्रिय सम्झौता अन्तर्गत नेपालको दायित्वको विषयलाई लिएर, त्यसपछि विमान कम्पनीहरू तथा पीडितहरूलाई कानुनी सल्लाह दिन यहाँहरूलाई सहयोगी हुने प्रकृतिबाट यसलाई मैले अलिकति तयार गरेको छु। र यसमा स्थानीय कानुन अन्तर्गतका नियामक निकायको काम, कर्तव्य, अधिकार, नियामक निकाय चाहिँ रेगुलेटरी बडी हाम्रो नेपालको सम्बन्धमा केही अधिकार राष्ट्रले अर्थात् मन्त्रालयले राखेको छ र केही अधिकार नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छ। अधिकांश अधिकारहरू सन्धि सम्झौताहरूको सान्दर्भिकता र प्रभावकारिताको विषय, त्यसपछि यात्रु तथा हकवालाहरूको अधिकार, दुर्घटना एवं बिमा सम्बन्धी विषय। मलाई पटक्कै मन नपर्ने टपिक हो यो। त्यो दुर्घटना नै भएन भने यस्तो टपिकमा छलफलै गर्नु पर्दैन जस्तो लाग्छ, तर के भने यो इनएभिटेबल कुरा हो। कहिले दुर्घटना भनेको चिज कहिले भनेर आउँदैन, त्यही भएको हुनाले अब दुर्घटनाको बारेमा नि जानकारी राख्न बडो जरुरी हुन्छ। मैले यसलाई कसरी हेरेँ, के हो त एयर स्पेस? विद्यार्थीहरूको लागि एउटा प्रश्न, के हो एयर स्पेस? नेपालको क्षेत्र भनेर भन्नुभयो भने तपाईँहरूले के देख्नुहुन्छ? चारैतिर बाउन्ड्री छ होइन, हाम्रो चाहिँ सिमाना भनेर भन्छौँ हामी। आकाशमा त सिमाना छैन है, डोरी बाँधेर राखेको त छैन। के हो त एयर स्पेस भन्ने कुरा बुझ्न जरुरी हुन्छ। त्यो के भनेर भन्दाखेरि सोभरेन एयर स्पेस भनेर भनिन्छ एउटा चाहिँ नि। यो भनेको हाम्रो सिकागो कन्भेन्सन 1944को एउटा कन्भेन्सन छ, महासन्धि, त्यसले air space above the country plus 12 nautical miles in territorial water भनेर भन्छ। तर यो कहाँ लागु हुन्छ? समुद्र किनारमा भएको जुन देश हुन्छ, भूपरिवेष्टित राष्ट्रको निमित्त चाहिँ नि एयर स्पेस भनेको हाम्रो सोझो यसरी जहाँसम्म पुग्छ हाम्रो सिमानाभन्दा माथि, त्यसलाई हामी एयर स्पेस भनेर परिभाषित गर्दछौँ। त्यसपछि इन्टरनेसनल एयर स्पेस चाहिँ के हो त भनेर भन्दा air space above high seas, जहाँनिर यो कुनै देशको क्षेत्राधिकारमा पर्दैन त्यसलाई चाहिँ नि आइसीमा भएको आइसी भनेर भनेपछि यो 12 नटिकल माइल जुन हुन्छ आफ्नो बोर्डरबाट, त्योभन्दा पारीको गहिरो समुद्री एरिया भनेर भनौँ, त्यसलाई चाहिँ आइसी भन्छ। र यो एयर स्पेसको क्लासिफिकेसन गरिएको छ, वर्गीकरण गरिएको छ एदेखि जीसम्म। एमा चाहिँ के भन्छ भने यो फुल्ली कन्ट्रोल अर्थात् मेकेनाइज तरिकाबाट, यसलाई हामी भन्छौँ instrumental flight rules, IFR flights allowed, जसमा चाहिँ आइएफआर भन्ने सिस्टम हुन्छ एभिएसनमा, हवाई उड्डयनमा, त्यसले मात्रै यसमा प्रयोग गर्न पाउने एयर स्पेस हुन्छ भने बीदेखि ईसम्मको चाहिँ छुट्टा छुट्टै क्याटेगोरीहरू छन्, जसमा आइएफआर र भिएफआर अर्थात् भिजुअल्ली हेरेर भिजुअल फ्लाइट रुल्स भनेर भन्छौँ हामी। जस्तो नेपालमा के हुन्छ, तपाईँको सानसानो एयरक्राफ्टहरू जाने बेलामा त्यहाँ इन्स्ट्रुमेन्ट्सहरू त छैन, अनि के दिन्छ, यसो हेरिन्छ क्लाउड, ए त्यहाँनिर त बादल छ, यो बादल, अनि त्यसको बारेमा एनालाइज गरिन्छ, अनि त्यो बादलबाट माथि जाने कि तलबाट जाने कि छेउबाट जाने कि छिरिहाल्ने कि ए छिर्न त हुँदैन, यो त ब्ल्याक क्लाउड छ भनेर भन्छ, के भन्छ, अनि होइन फर्किनुपर्छ भनेर भन्छ। यस्ता कुराहरू डिसाइड गर्नुपर्ने, आँखाले हेरेर पनि जानुपर्ने स्थानहरू पनि छन्। त्यस्तोलाई क्लास बीदेखि ईकोमा क्याटेगोराइज गरिरहेको छ। र क्लास एफ र जी एडभाइजरी एन्ड अनकन्ट्रोल्ड भनेर भन्छ। यो कस्तो भनेर भन्दाखेरि जहाँनिर त टावर सावर केही हुँदैन। जस्तो अमेरिकामा तपाईँहरू भन्छ प्राइभेट एयरपोर्ट एयरलाइन्स छ, प्राइभेट प्लेन छ, प्राइभेट एयर स्ट्रिप छ, त्यहाँ कोही टावर तपाईँहरू देख्नुहुन्न, उसको लागि छुट्टै रुल बनाइदिएको हुन्छ। यस्ता रुलले गभर्न गरिराखेको हुन्छ, त्यो रुलहरू उहाँहरूले चाहिँ फलो गर्न जरुरी हुन्छ। अब एउटा यो फ्रिडम अफ एयर, यो फ्रिडम अफ एयर बडा बुझ्न जरुरी चिज के छ यहाँनिर भनेर भन्दा म यसलाई अलिकति नजिकै गएर बुझाउँछु यहाँहरूलाई, आवाज अलिकति ठुलो गर्नु पर्ला। यो यहाँनिर हामीले तिनवटा मुलुक राख्यौँ, एउटा होम कन्ट्री आफ्नो मुलुक, एउटा हामीले राख्यौँ कन्ट्री ए हामीसँग जोडिएको मुलुक, जस्तो उदाहरण लिउँ भारतलाई, त्यसपछि कन्ट्री बी त्योभन्दा पछिको मुलुकहरू, भारत मात्रै होइन, भारत पछिको दुई चारवटा मुलुक पछिको पनि देश हुनसक्छ, जुन डेस्टिनेसन हुन्छ हाम्रो प्लेनको त्यो। जस्तो मानिलिनुहोस् यहाँबाट हाम्रो प्लेन नेपालको चाहिँ नेपाल एयरलाइन्सको विमान यहाँबाट यदि दुबई जान्छ या चाहिँ अरू देशहरूमा यदि जान्छ भने, अब युरोप त जान पाइँदैन अहिले, त्यो भयो भने चाहिँ त्यो बिचको जुन मुलुकहरू छ त्यो मुलुकहरूलाई नागेर उसको एयर स्पेस युज गरेर हामी त्यहाँ डेस्टिनेसनमा यदि पुग्छौँ भने त्यसलाई चाहिँ फर्स्ट फ्रिडम अफ एयर भनेर भन्छ। अर्थात् हाम्रो यो इन्टरनेसनल कन्भेन्सनले के भन्छ भन्दाखेरि यो डेस्टिनेसनलाई यो बिचको मुलुकले अनुमति दिनुपर्छ भनेर भनेको हुन्छ, फर्स्ट फ्रिडम अन्तर्गत। छोटकरीमा यसरी बुझौँ। सेकेन्ड फ्रिडममा के हुन्छ, जान चाहिँ नि कन्ट्री बीमा, जस्तो एउटा उदाहरण लिउँ हामी चाहिँ श्रीलङ्का भनौँ न, कोलम्बो जानु छ, कोलम्बो जाँदाखेरि बिचमा भारत पर्न आउँछ, एउटा मात्रै होइन दुई चारवटा देश पनि पर्न सक्छ। यहाँ भारत पऱ्यो उदाहरणको लागि। अब हामी के गर्छौँ भनेर भन्दा यहाँ बिचमा चाहिँ नि हामीले ल्यान्ड गर्नुपर्ने भयो भने, जस्तो कहिलेकाहीँ हुन्छ त्यो अवस्थाहरू, फ्युलिङ गर्नको निमित्त हुन्छ होइन, फ्युल भर्नको निमित्त भने ल्यान्ड गरेर फ्युलिङ गर्न या मेन्टेनेन्सको लागि या केही गर्नको निमित्त भनेर ल्यान्ड गर्ने अधिकार चाहिँ हुन्छ, तर त्यहाँ प्यासेन्जर उठाउने अधिकार फेरि त्यहाँनिर हुँदैन। त्यो चाहिँ नि सेकेन्ड फ्रिडम अन्तर्गत मानिन्छ। र जान डेस्टिनेसन भन्नु भनेको होम कन्ट्रीबाट डेस्टिनेसन कन्ट्री कन्ट्री बी र बिचमा ल्यान्ड गर्ने। यो उदाहरण कस्तो छ भनेर भन्दा पहिले पहिले हाम्रो नेपाल आउँथ्यो अस्ट्रियन एयरलाइन्स, त्यसले भियनाबाट काठमाडौँ आउँथ्यो, काठमाडौँ आएर फर्किने बेलामा दिल्लीमा गएर फ्युलिङ गर्थ्यो, त्यहाँबाट फेरि भियना जान्थ्यो। किन? नेपालमा यति ट्याक्स बढी छ फ्युलमा, एभिएसन फ्युलमा, कि उसलाई चाहिँ त्यहाँ दिल्लीमा दिँदाखेरि करिब करिब 20% फ्युलको चाहिँ 20-22% फ्युलको प्राइस चाहिँ कम पर्दो रहेछ। अनि उसले त्यो सुविधा लिनको निमित्त यो शिकागो कन्भेन्सन अन्तर्गतको फ्रिडम अफ एयरको सेकेन्ड फ्रिडम जुन छ त्यसलाई उसले प्रयोग गरेर उसले नेपालमा फ्युलिङ नगर्ने, आउने, यहाँ ल्यान्ड गर्ने, प्यासेन्जर उठाउने, दिल्लीमा ल्यान्ड गर्ने, फ्युलिङ गर्ने, त्यहाँबाट उडेर फेरि भियना जाने, फेरि भियनामा आफ्नो चाहिँ फ्युल हाल्छ, फेरि नेपाल आउँछ, त्यसरी प्रयोग गर्ने। थर्ड फ्रिडम के हो त भनेर भन्दा जस्तो काठमाडौँबाट दिल्ली, बोर्डरको ठाउँ बिचमा कुनै देश छैन, काठमाडौँ दिल्ली, काठमाडौँ कलकत्ता होइन, काठमाडौँ बेङ्गलोर हामी जुन गर्छौँ त्यो थर्ड फ्रिडम अन्तर्गत आउँछ, बाइलेटरल दुईवटा देशको बिचमा। फोर्थ फ्रिडम उता गएको एयरक्राफ्ट फर्केर आउने रुटलाई चाहिँ हामी फोर्थ फ्रिडम भनेर भन्छौँ। जान्छ भने आउन पाउनुपर्छ भन्ने प्रकृतिबाट फोर्थ फ्रिडम हुन्छ यो कन्भेन्सनमा। फिफ्थ फ्रिडम के हो त? हपिङ। एक ठाउँमाबाट ओरिजिनेट गर्छ, मानिलिउँ काठमाडौँबाट ओरिजिनेट गर्यो र अहिले हामीसँग त फिफ्थ फ्रिडम युज गरेको छैन हाम्रो नेपाल एयरलाइन्सले, सायद नेपालबाट जाने कुनै पनि एयरलाइन्सले फिफ्थ फ्रिडम प्रयोग गरेको छैन, तर उदाहरण लिउँ, भुटानबाट उड्ने ड्रुक एयर, उसले के गर्छ भनेर भन्दाखेरि ड्रुकले पारोबाट उडेर काठमाडौँ आउँछ, काठमाडौँमा प्यासेन्जर उडानले लिने गर्छ, काठमाडौँबाट फेरि दिल्ली जान्छ। त्यो चाहिँ उसको फिफ्थ फ्रिडम राइट उसले प्रयोग गरिराखेको हुन्छ। सायद अहिले चाहिँ बन्द गर्यो जस्तो लाग्छ मलाई, रिसेन्टली चाहिँ
चलिरहेको छ,
अहिले चलेको छ होइन, फ्लाइट चलिराखेको, उताबाट आउँदाखेरि लिया छैन
फ्लाइट आइरहेको छ। भुटानबाट दिल्ली, दिल्लीबाट काठमाडौँमा यहाँ।
हो। त्यो चाहिँ त्यो पनि यही अन्तर्गतै परेको हो। पहिले चाहिँ पारोबाट भुटान काठमाडौँ आउँथ्यो, काठमाडौँबाट दिल्ली गइराखेको थियो। अब चाहिँ उल्टो आउनु लागेको छ। त्यो fifth freedom right. Six freedom right भनेर भनेको चाहिँ नि ओरिजिनेट तेस्रो कन्ट्रीबाट भइराखेको छ, होम कन्ट्रीमा आउँछ, फेरि तेस्रो कन्ट्रीमा जान्छ, दोस्रो कन्ट्रीमा जान्छ। यो प्रकृतिको चाहिँ नि एभिएसन। सेभेन्थ फ्रिडम भनेर भन्छ। यो चाहिँ नि ओरिजिनेट चाहिँ नि दर्ता यहाँ भएको छ होम कन्ट्रीमा, तर उसले अर्को दुईवटा विदेशी मुलुकहरूमा मात्रै फ्लाइट गरिराखेको छ। यिनीहरू यो सामान्य रूपमा यिनीहरू चाहिँ नि हामीले प्रयोग गरिराखेका छौँ। यो प्रयोग गर्ने बेलामा नेपालले बडो कन्जर्भेटिभ एप्रोच राखेको थियो। एकचोटि एयर अरेबियाले उसबाट सार्जाबाट काठमाडौँ, काठमाडौँबाट मलेसिया जान भनेर आएको, उसको चाहिँ नि ग्राउन्ड ह्यान्डलिङ गर्ने नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्सले अब कसले उचाल्यो के उचाल्यो थाहा छैन, हडताल गरेर उसको फ्लाइटमा चाहिँ हामी सर्भिसेस दिँदैन, ग्राउन्ड सर्भिस भन्थ्यो। ऊ चाहिँ नि उड्न लागेको प्लेन पनि त्यहीँ बस्दिएको थियो। यस्ता यस्ता कामले गर्दाखेरि बडा नेपालको इज्जत जान्छ कहिलेकाहीँ। अब यस्तै सेभेन्थ फ्रिडम भने मैले, एट फ्रिडम कस्तो हुन्छ, यो ज्यादै लिबरल तरिकाका कामहरू, यो हामी यो क्षेत्रमा हामी इमेजिनै गर्न सक्दैनौँ। दर्ता हुन्छ नेपालमा, नेपाल जस्तो मुलुकमा या होम कन्ट्रीमा, उसको अपरेसन कहाँ हुन्छ, अर्कै मुलुकको, तेस्रो मुलुकको डोमेस्टिक सेक्टरमा पनि उसले चलाउन पाइरहेको हुन्छ। यो धेरै अन्डरस्ट्यान्डिङ राम्रो भएको अवस्थामा, जस्तो युरोपियन युनियनमा तपाईँलाई भन्नुहुन्छ भने यो प्रयोग धेरै यहाँ गर्छ, त्यहाँ हुन्छ। अब एउटा म अस्ति यो स्विस एउटा चाहिँ नि एयरलाइन्स, मैले ठ्याक्क नाम बिर्सिराखेको छु, ऊ के छ, ऊ आफ्नो देशमा दर्ता छ, तर एउटा विदेशी देशमा जस्तो फ्रान्समा उसले पेरिसबाट कहाँको छ त्यो रुटहरू, उसले दर्ता छ स्विजरल्यान्डमा, तर चाहिँ नि फ्रान्समा उसले डोमेस्टिक सेक्टर भनेर भनौँ न, विदिन the country उसले चलाइराखेको अवस्था छ। यी फ्रिडम अफ एयर भनेर भनौँ, कसरी फ्रिडम हेर्ने भन्ने कुराको सामान्य जानकारी यहाँहरूलाई दिएँ मैले। अब एभिएसन ल हामी हेरौँ कस्तो प्रकृतिको एभिएसन ल हुन्छ भनेर भन्दा दुई प्रकृतिको हो। एउटा ग्लोबल ल, इन्टरनेसनल ल भयो, एउटा डोमेस्टिक ल भयो। बुझ्नु भएको छ है डोमेस्टिक ल र इन्टरनेसनल ल बुझ्नु छ? डोमेस्टिक भनेर भनेपछि जस्तो नेपालले बनाएको कानुन, इन्टरनेसनल ल भनेर भनेको सन्धि महासन्धि एकभन्दा बढी मुलुकहरू बसेर बनाएका सन्धिहरू जुन हुन्छ त्यसलाई इन्टरनेसनल ल भनेर भनिन्छ। अब त्यो इन्टरनेसनलमा हामी ग्लोबल या इन्टरनेसनलमा कुन कुन सन्धिहरू हाम्रो अहिले चाहिँ प्रयोगमा छ भनेर भन्दा अब अघि मैले सिकाको कन्भेन्सन भनिहालेँ 2044को, 1944को। त्यसपछि convention on the offence and certain other acts committed on board of aircraft भनेर भनिन्छ। आकाशमा भएको बेलामा कुनै अपराध यदि हुन्छ, कुनै घटना हुन्छ भने त्यसलाई कुन चाहिँ क्षेत्राधिकारमा कहाँनिर मुद्दा चल्छ भन्ने कुराको निमित्त यो व्यवस्था गरियो टोकियो कन्भेन्सनबाट। अनि convention on the unification of certain rules relating to international carriage by air, passenger वा सामानको हवाई उडानबाट एक ठाउँबाट अर्को ठाउँमा लिएर जाँदाखेरि जसले लिएर गएको छ विमान, त्यो विमान वायु सेवा प्रदायकले या चाहिँ त्यो क्यारियर जुन भन्छौँ हामी, नेपाल एयरलाइन्स भनौँ, एयर इन्डिया भनेर भनौँ, यस्तो क्यारियरको दायित्व के हुन्छ त? सामान भाँचियो, एक्सिडेन्ट भयो, व्यक्तिप्रतिको या नेक्स्ट टु किन प्रतिको चाहिँ दायित्व के हुन्छ भन्ने कुराहरू चाहिँ नि यो वर्ष कन्भेन्सनले रेगुलेट गर्थ्यो पहिले। अब अहिले त्यसलाई चाहिँ रिप्लेस गर्नको निमित्त मन्ट्रियल कन्भेन्सन 1999 भनेर आइसकेको छ। त्यस्तै आकाशमा हुने यो जुन अनलफुल एक्ट्सलाई रोक्नको निमित्त भनेर बेजिङको कन्भेन्सन छ एउटा 2010को। त्यसपछि अब दुईटा देश बिचका चाहिँ एयर सर्भिसेस एग्रिमेन्टहरू हुन्छ, आफूले उडान गर्नुपर्ने भयो भने अर्को मुलुकसँग हामी सम्झौता गर्छौँ, ती सम्झौताका कुराहरूलाई लिइराखेको सम्झौता हुन्छ या एमओयु साइन गरेको हुन्छ। तिनीहरूलाई हाम्रो नेपालले अहिलेसम्म 42वटा देशहरूसँग 1963देखि हालसम्म 42 मुलुकहरूसँग यस्तो सम्झौता गरेको छ, तर अपरेसन चाहिँ धेरै कम मुलुकहरूसँग हाम्रो भइराखेको छ। त्यसपछि एउटा चाहिँ convention on the international interest on in mobile equipment, Cape Town convention भनेर भन्छौँ, यो चाहिँ नि लिजिङको प्रयोजनको लागि छ।
मैले एउटा यो अध्ययन गर्दै जाने क्रममा मैले एउटा कुरा बुझ्न नसकेको के छ भनेर भन्दा यो कन्भेन्सनलाई किन चाहिँ नेपालले पारित गरेन? एउटा हामीहरू भनौँ न पुँजीको हिसाबले धेरै ठुलो पैसा खर्च गरेर अब वाइड बडी भनेर भनियो, यहाँनिर न्यारो बडी भनेर भन्यो, प्लेन किन्ने भनेर भन्छ, त्यो पैसा यति ठुलो पैसाको लगानी गर्नुपर्ने हुन्छ। यताबाट जोहो गर्यो, उताबाट जोहो गर्यो, कर्मचारी सञ्चय कोष बनाएको छ, नागरिकको लगानी कोष बनाएको छ, कहाँ कहाँबाट पैसा जम्मा गरेर लिएर आइएको छ, ल्याएको हुन्छ। तर त्यत्रो पैसा जोहो नगरेर यदि सरकारले जिम्मेवारी लिएर विदेशी मुलुकमा दर्ता भएको चाहिँ एयरक्राफ्टहरूलाई लिएर आएर यहाँनिर लिजमा अपरेसन गर्न अनुमति दिने हो र सरकारले त्यो एयरक्राफ्ट आएको एयरक्राफ्टलाई फिर्ता लग्नको निमित्त र अरू केही सुविधाहरू छन् त्यो सुविधा यदि दिने प्रतिबद्धता देखाउँछ भने लिजमा लिएर आउँदाखेरि त त्यत्रो लगानी पर्दैन। लगानी नपरेपछि हामी घटना दुर्घटना विघटना के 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 सुनिराखेका हुन्छौँ। वाइट बडी काण्ड भनेर भनिन्छ, ठुलो रकम हुनासाथै त्यहाँनिर के के काण्ड निस्किँदै गइराखेको छ, हाम्रो कल्चर त्यतापट्टि गइराखेको छ नि। त्यो अवस्थाहरूमा सानो लगानीबाट नै यदि एयरक्राफ्टलाई लिजमा लिएर आउन सकिन्छ भने किन नलिएर आउने? अब आजको दिनमा नेपाल एयरलाइन्स त्यो सानो के अरे ठुलो एयरक्राफ्टले सानो सेक्टर काठमाडौँ दिल्ली काठमाडौँ गर्छ, हरेक फ्लाइटमा उसको चाहिँ नि लस भइराखेको अवस्थाहरू हुन्छ। किन भनेर भन्दाखेरि हामीसँग त्यो सेक्टरमा उडाउनुको निमित्त एप्रोप्रिएट एयरक्राफ्ट छैन, किन्नको निमित्त पैसा छैन। लिजमा लिएर आउनलाई सरकारले सहयोग गरिदिने हो भने त यो कन्भेन्सन यदि पारित गरिदिएको भए सायद मलाई लाग्छ नेपाल एयरलाइन्स भनौँ या नेपालका अरू चाहिँ प्राइभेट एयरलाइन्सेसहरूले पनि लिजमा लिएर आयो भने आफ्नो फ्लिट एक्सप्यान्ड गरेर सर्भिसेस थप्न सक्ने अवस्थाहरू हुन्थ्यो होला। अहिले झन् किन बढी भइसक्यो आवश्यकता भन्दाखेरि लिजमा के अरे किनेर लिएर आउनुको निमित्त सानो स्टल एयरक्राफ्ट भन्छ नि, सर्ट टेक अफ एन्ड ल्यान्डिङका, तिनीहरू चाहिँ जुन पहाड पहाडमा गइराखेको सानो सानो एयरक्राफ्टहरू छ। कुनै एयरक्राफ्टको नाम याद छ विद्यार्थीहरूलाई? कुन चाहिँ एयरक्राफ्ट छ त्यस्तो सानो हवामा उड्ने? डर्नियर भनेर भनिन्छ होइन, ट्विन अटर भनेर भनिन्छ है, सानो टर्र गरेर उडिराखेकाहरू 19 सिट 18 सिटका प्लेनहरू, त्यस्तो स्लिट अहिले पाइराखेको छैन, बनिराखेको अहिले कम बन्छ। त्यस्तो लिएर आउनको निम्ति सजिलो हुन्थ्यो। 2073मा यो कन्भेन्सनलाई पारित गर्नलाई भनेर चाहिँ कुरो उठेको रहेछ, फाइल हराएछ त्यसपछि। अनि त्यसपछि अनि त्यहाँबाट वाइट बडी र न्यारो बडी किन्ने कुराहरू भएछन्। त्यो फाइल अहिले बल्ल चाहिँ फेला परेको छ अरे 2-4 महिना पहिले। त्यो चाहिँ अब फेरि प्रक्रियामा आइराखेको छ। ए किन यसलाई चाहिँ पास गरेन भनेर भन्दाखेरि किन पास गरेन कसैले उत्तर दिन सकिराखेको अवस्थाहरू छैन। यो कन्भेन्सन अहिलेसम्म नेपालले पारित गरेको छ, रेटिफाई गरेको छैन। अब डोमेस्टिक डाइमेन्सनमा हेर्ने हो भने के छ, हामीसँग संविधान छ। संविधानमा सङ्घ प्रदेश र स्थानीय तह भनेर डिभाइड भयो, राज्य शक्तिको बाँडफाँड पनि गरियो। त्यसमा चाहिँ राज्य शक्तिको बाँडफाँड अनुसूची 5 मा संविधानको क्रम सङ्ख्या 19 हेर्ने हो भने हवाई उड्डयन एवं अन्तर्राष्ट्रिय विमानस्थल सङ्घको एकल अधिकार अन्तर्गत राखियो अहिले। तर आन्तरिक विमानस्थल कहाँ गयो त? अब संविधानमा कहाँ कहाँ त्यो चाहिँ छुट्यो कि भन्ने जस्तो लागिराखेको छ। अनि त्यही भएको हुनाले यहाँहरूले यदाकदा सुन्नुहुन्छ, धरानको मेयरले चाहिँ धरानमा एयरपोर्ट बनाउँछु भनेर भन्नुहुन्छ। अनि सङ्घले के भन्छ, होइन यो त मेरो अधिकारको कुरो हो भनेर भन्नुहुन्छ, तिमी संविधानमा देखाउन त डोमेस्टिकलाई भनेर उहाँले भन्दाखेरि जवाबै दिन सकिँदैन। संविधानमा कता कता यस्ता यस्ता कुराको ग्याप्सहरू देखिराखेको अवस्था छ। तर एयरपोर्ट बनाएर त भएन नि। नेपालमा जति एयरपोर्ट छन् त्यसको चाहिँ नि 10-15% करिब मात्रै एयरपोर्ट अहिले सञ्चालनमा छन्, 15 पनि सही छ। कहाँ बनेको छ, कता कता बनिराखेको छ। अनि कोही एउटा प्लेन गएर ल्यान्ड गर्छ, पेपरमा निकालिन्छ, हो टेस्ट फ्लाइट भयो भनेर, त्यहाँ प्यासेन्जर पनि हुँदैन, सुविधा पनि हुँदैन, प्लेन जाँदैन, बेकारमा तपाईँले तिरेको हामीले तिरेको कर त्यो ठाउँमा चौकीदार राख्नको निमित्त चाहिँ खर्च भइराखेको छ आजको दिनमा पनि। त्यस्तो अवस्था हाम्रो जुन मिसयुज भइराखेको छ, त्यो गर्दा चाहिँ प्रोपर प्रगति, त्यो प्रोपर त्यसको चाहिँ सरी इन्भेस्टिगेसन नगरिकन गरेका कुराहरू देखिएका छन् अहिले। अब 15 सालमा गैर सैनिक हवाई उडान सिभिल एभिएसन एक्ट आयो। त्योभन्दा पहिले हामी कहाँ एभिएसन एक्ट थिएन, तथापि यहाँ नेपालमा एयरक्राफ्ट्सहरू उडिराखेकै हो। इन्डियन एयरलाइन्सको प्लेन सिमराबाट काठमाडौँ आउने क्रममा के अरे त्यो तुङ्ग शमशेर विरुद्ध सर्वोच्च अदालतको मुद्दा नै छ, ठुलो मुद्दा छ एउटा, तुङ्ग शमशेर विरुद्ध इन्डियन एयरलाइन्सको मुद्दा, त्यसका परिवारको दुःखद निधन भएको थियो, धेरैजनाको निधन भयो। त्यो बेलामा त्यसको क्षतिपूर्ति निर्धारण गर्नको निमित्त नेपालमा कानुनै नभएको कारणले गर्दाखेरि बडो असमञ्जस स्थिति देखा पर्न गएको थियो। तथापि त्यो मुद्दाले धेरै गाइडलाइनहरू पनि दिए र त्यसपछि नै यो सिभिल एभिएसन एक्ट बनाइयो 15 सालमा र सबै अधिकार सरकारमा राखियो। त्यो अन्तर्गतका नियमहरू छन्। अनि 50 सालमा गएर धेरै ग्यापपछि 15 सालमा ऐन आयो। 50 सालसम्म सरकारको नीति के भन्ने कुरा चाहिँ स्पष्ट थिएन। अनि 2050 सालमा आएर पहिलोपटक हवाई नीति आयो। किन भन्दाखेरि नेपालको ओपन स्काईको लागि भनेर, निजी क्षेत्रलाई प्रवेश दिने भन्ने प्रयोजनको लागि 50 सालमा मात्रै आयो नीति बन्यो। त्यो नीति 63 सालमा संशोधन भयो। अहिले फेरि नीतिहरू चाहिँ ड्राफ्ट भइराखेको छ, त्यो प्रक्रियामा छ। त्यसपछि के भयो भनेर भन्दाखेरि यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन जुन सिकागो कन्भेन्सन अन्तर्गतको थियो, त्यसको धेरै गाइडलाइन्सहरूले के भन्यो भन्दा कि तपाईँले नेपालमा पनि एउटा सरकारले आफैले गर्न सक्दैन, यो धेरै प्राविधिक कुरा हो, त्यसको निमित्त विशिष्टीकृत निकाय हुनु पर्यो, त्यो तपाईँहरूले बनाउनुहोस् भनेर चाहिँ आफ्नो रिक्वायरमेन्ट के आइकाओको एकाओको आवश्यकताहरू म यसपछि यहाँलाई प्रदर्शित गर्छु। उसले भनिसकेपछि त्यसपछि अनि 2053 सालमा नेपाल नागरिक उड्डयन प्राधिकरण बनाइयो र उसले थुप्रै त्यहाँनिर नियमावलीहरू बनाएको छ। त्यसपछि निर्देशिकाहरू पनि बनाएको छ, विमानस्थल सञ्चालन निर्देशिका, Nepal civil airworthiness requirement NCAR 2023, 2023 यो चाहिँ उसमा सनमा, एयर अपरेटर सर्टिफिकेट रिक्वायरमेन्ट्सहरू यस्तो थुप्रै छन्। यो मैले केही मात्रै यहाँनिर राखेको छु। र मुख्य रूपमा यहाँ हेर्नुपर्ने के छ भन्दाखेरि एयर सेफ्टी डाइरेक्टिभ्स र एयर सेफ्टीलाई को प्रतिबद्धतालाई सरकारले कति हदसम्म मेहनत गर्छ र त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर आउँछ भन्ने कुराको निमित्त जहिले पनि हाम्रो यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले अडिट गरिराखेको हुन्छ र उसले उसकै अडिटको आधारमा रहेर हाम्रो नेपालको सेफ्टी स्ट्यान्डर्ड कहाँ छ भन्ने कुराको एउटा बेन्चमार्क गरिराखेको हुन्छ। तपाईँहरूले यदा कदा सुनिराख्नु भएको छ होला, अब विद्वान वरिष्ठज्यू र अरू मित्रहरूले त सुन्नुभएकै छ, ब्ल्याक लिस्टमा राख्यो अरे युरोपियन युनियनले, आइकाओले आफ्नो चाहिँ सेफ्टी लिस्टमा चाहिँ राखी छोडेको अवस्था छ, सेफ्टी कन्सर्नमा राखेको थियो नेपाललाई। यी कुराहरू भनेर भनेको नेपालको सेफ्टी स्ट्यान्डर्डलाई हेरेर गर्ने कुराहरू हो। अब त्यो कसरी हेरिन्छ त भनेर भन्दा आइकाओ स्थापना भयो, त्यसपछि यसले विश्वभर वायु सेवा सञ्चालनको लागि 19वटा एनेक्स बनायो। यो सबै किन बनायो भनेर भन्दाखेरि महासन्धि अन्तर्गत युनिफर्मिटीको लागि सबैतिर एउटै प्रकृतिको कानुन लागू होस् भनेर। होइन भने विमानमा चाहिँ चलाउने पाइलटले टावरसँग कुरा गर्दा या अर्को एयरलाइन्सको चाहिँ पाइलटसँग कुरा गर्दा चाइनिजले अङ्ग्रेजी बोलेको भारतको चाहिँ एउटा व्यक्तिले कति हदसम्म बुझ्छ भन्ने कुरा बडा समस्या हुन्छ होइन। टोनहरूले गर्दाखेरि होइन, बोल्ने तरिकाले गर्दाखेरि यो समस्याहरू आउँछ। त्यसले गर्दाखेरि एउटा युनिफर्म प्र्याक्टिस हुनु पर्यो भनेर यो व्यवस्था राखिएको थियो र यो युनिफर्म प्र्याक्टिस अन्तर्गत त्यो 1960मा नेपालले त्यसको सदस्यता लियो। सदस्यता लिइसकेपछि 19 एनेक्सेसहरूलाई नेपालले पालन गर्नुपर्ने हो। पहिले 18 थियो, एउटा चाहिँ थप भयो, पछि सेफ्टीलाई थपियो र सदस्य राष्ट्रले त्यो एनेक्समा उल्लेख भएका कुराहरूलाई त्यसको न्यूनतम मान्यतालाई राखेर आफ्नो कानुन बनाउनु पर्छ भन्ने व्यवस्था छ र हामी कहाँ नियमावलीहरू त्यही अनुसार या रिक्वायरमेन्ट्सहरू या म्यानुअलहरू बनेको छ। यो 19वटा रिक्वायरमेन्ट यसरी देखाएको छ। यो म पढेर सुनाउँदिनँ समयको अभावले गर्दा। त्यसपछि हामीले के भने साप्स भनेर भन्छ, standard and recommended practices भनेर उसले चाहिँ आइकाओले एउटा चाहिँ पारित गर्यो आर्टिकल 37मा। यसले चाहिँ युनिफर्मिटीको लागि भनेर यसले चाहिँ त्यो रुल बनायो, त्यो स्ट्यान्डर्ड एन्ड रिकमेन्डेड प्र्याक्टिस भनेर। त्यसले के भन्छ भने the highest practicable degree of uniformity in regulations, standard, procedures and organization in relation to aircraft, personnel, airways and auxiliary services in all matters in which such uniformity will facilitate and improve air navigation भनेर भन्छ। त्यसपछि त्यसले 8वटा सेफ्टीको निमित्त, सुरक्षाको निमित्त 8वटा क्रिटिकल एलिमेन्ट्स भनेर देखायो, बनायो आइकाओले। त्यो सबैले पालन गरेर यो क्रिटिकल एलिमेन्ट्स भनेर संवेदनशील तत्त्वहरू 8वटा बनाए। यसलाई उसमा हेर्दाखेरि चाहिँ नि यो विल भनेर भन्छौँ, स्ट्याब्लिस भनेर भनेको जुन तपाईँले देखिराख्नु भएको छ यहाँ माथिपट्टि, यो अन्तर्गत क्रिटिकल एलिमेन्ट 1 2 1देखि लिएर 5सम्म पर्न आउँछ र इम्प्लिमेन्ट भनेर भनेको चाहिँ यो तिनवटा, अर्थात् स्ट्याब्लिस भनेर भनेपछि राज्यको दायित्वको रूपमा देखियो यो 5वटा एलिमेन्ट्सहरू र यो तिनवटा एलिमेन्ट्सहरू भनेर भनेको चाहिँ नि रेगुलेटरी बडी अर्थात् सिभिल एभिएसन अर्गनाइजेसनको उनीहरू भयो। यो के के हो त यो रिक्वायरमेन्ट्सहरू भनेर भन्यो भने पहिलोमा हवाई उड्डयन क्रिटिकल एलिमेन्ट 1मा प्राथमिक कानुनहरू अर्थात् पार्लियामेन्टले हामी कहाँ संसदले बनाएको कानुन जुन भन्छौँ त्यो कानुन भयो।
2 नम्बरमा के देखायो भन्दा विशिष्ट सञ्चालन नियमावली विनियमावलीहरू पनि कसको अधिकार अन्तर्गत पर्न गयो भन्दा भन्दाखेरि राज्यको अधिकारमा आयो भन्नुभयो। तेस्रोमा आयो हवाई उड्डयनको नियामक निकायको प्रक्रिया, अर्थात् can form गर्ने कुराहरू, सिभिल एभिएसन अर्गनाइजेसन फर्म गर्ने कुराहरू चाहिँ नि यसैको क्रिटिकल एलिमेन्टमा आयो। यो क्रिटिकल भन्ने शब्द बडा राम्रोसँग चुज गरिएको छ। चौथोमा अरू दक्ष प्राविधिक जनशक्तिलाई कसरी उत्पादन गर्ने, उनीहरूको चेक कसरी गर्ने, उनीहरूलाई को दक्षता कसरी जाँच गर्ने भन्ने कुराहरू आयो। यस्तै 5, 6, 7, 8 छुट्टा छुट्टै गरे। यो 1 देखि 5 मैले भने यो राज्यले हेर्ने चिज, 6, 7, 8 अर्थात् हवाई सुरक्षासँग सम्बन्धित लाइसेन्सिङ र प्रमाणीकरण सम्बन्धी दायित्व प्राधिकरणको, त्यसपछि हवाई सुरक्षासँग सम्बन्धित सम्परिवेक्षण र सुपरिवेक्षणको दायित्व पनि प्राधिकरणबाट, र हवाई सुरक्षासँग सम्बन्धित समस्याहरू इस्युको प्रभावकारी निराकरण भन्ने पनि प्राधिकरणको दायित्व हो। तर यसले गरेको कामहरू चाहिँ लाई चेक गर्ने दायित्व कसको भन्दाखेरि नेपाल सरकारको अर्थात् मन्त्रालयको भनेर यसले गरिराखेको छ। अब हामीका समस्या कस्तो आइराखेको छ भन्दाखेरि नेपाल सरकारसँग आवश्यक मात्रामा प्राविधिक या विज्ञहरू छैन र हामीहरूको त्यो अर्गनाइजेसन बनाउँदाखेरि नै के देखिन्छ भनेर भन्दा यस्तो व्यक्तिले कस्तो कम अनुभव, कम चाहिँ दक्षता, कम क्षमता भएको व्यक्तिले पुरा अनुभवी व्यक्तिको लागि चाहिँ जाँच गरेर नम्बर दिनुपर्ने अवस्थाहरू त्यहाँनिर देखिराखेको छ। अब कसरी हुन्छ भन्ने कुरा अब आफैले यहाँहरूले आँखा चिम्लेर गर्नु बाहेक त केही छैन त्यहाँनिर। यस्तो अवस्थाहरू पनि त्यहाँनिर देखिएका छन्। यो परिमार्जन गर्नुपर्ने विषयहरू र कतिपय सरकारलाई कस्तो गाह्रो हुँदो रहेछ भन्दाखेरि आफूले गरेको काम प्राधिकरण बनाएर उसलाई हस्तान्तरण गर्नु पर्यो भने यति पीडा हुँदो रहेछ, त्यो सरकारले जसरी भए पनि त्यो आफ्नो अधिकार चाहिँ कब्जा गरेर राख्नु खोज्दो रहेछ। अनि मैले यसको नामाकरण के गरेँ भन्दाखेरि यो पावर ग्र्याब एडभेन्चरिजम हो यो भनेर भन्छु म चाहिँ उनीहरूलाई, कि अधिकार छोड्नै नचाहने, आफूसँग क्षमता चाहिँ छैन तर अधिकार छोड्न नचाहने। यसमा म एकछिन पछि आउँला फेरि। त्यसपछि अब यसले अडिट गर्दाखेरि, सेफ्टीको अडिट गर्दाखेरि उसले के गर्छ, अडिट एरिया भनेर भनेको परीक्षण गर्ने एरिया हो। त्यो उतैबाट विदेशबाट नै, जस्तो ब्याङ्ककमा छ रिजनल अफिस, मुख्य अफिस मन्ट्रियलमा छ, त्यहाँबाट उनीहरूले आउँदाखेरि नै कुन कुन एरियामा गर्छ भन्दाखेरि हाम्रो कानुन कस्ता छन्, हाम्रो सिभिल एभिएसन अर्गनाइजेसनको चाहिँ संरचना कस्तो छ र कसरी काम गरिराखेको छ, कर्मचारीको लाइसेन्सिङ कसरी गरिराखेको छ, किन प्रत्येक पाइलटले, प्रत्येक इन्जिनियर उनीहरूले अनुमति लिनुपर्ने अवस्थाहरू रहन्छन्, विमान सञ्चालन कसरी भइराखेको छ, उडानको योग्यता कस्तो छ, एयरवर्दिनेस, एयरक्राफ्टको चाहिँ उड्न सक्ने क्षमता इत्यादि कुराहरू कस्ता छन्, त्यसको जाँच कसरी भइराखेको छ, त्यसपछि विमान दुर्घटनाको जाँच गर्दाखेरिको अवस्थामा कसरी जाँच गर्ने गरेको छ। र हामी त अहिले सबैभन्दा ठुलो समस्या अहिले जुन हामी युरोपियन युनियनको ब्ल्याकलिस्टबाट निस्किन नसकेको भन्ने प्रश्नहरू आइराखेको छ, किन हो भनेर भन्छौँ हामीहरू। एउटा फन्डामेन्टल इस्यु चाहिँ के हो भनेर भन्दा एउटा त विमान कर्मचारीको लाइसेन्सिङहरू क्वालिटी, त्यो जसले चेक गर्ने व्यक्तिहरू, अडिट गर्ने व्यक्तिहरूको दक्षता र क्षमतामा प्रश्न उठाएको छ। अर्को कुरा के हो भन्दाखेरि दुर्घटना भएको बेलामा एउटा दौडाहा चाहिँ सुरु हुँदो रहेछ। यहाँ कतिपय मानिस कस्ता छन् भन्नु भन्दाखेरि दुर्घटना कहिले होला र म दौडेर गएर त्यसको चाहिँ दुर्घटनाको जाँच गर्नको निमित्त अध्यक्ष बनेर या सदस्य बनेर अनि त्यहाँबाट कमिटीमा बसेर 2-4 महिना 1 वर्षको चाहिँ जागिर खाउँ भनेर हिँड्ने व्यक्तिहरूको पनि कमी रहेनछ। यहाँनिर पुगिरहेका हुन्छन्, मन्त्री कहाँ पुगेका हुन्छ, प्रधानमन्त्री कहाँ पुगेका हुन्छन्, मलाई चाहिँ त्यो दुर्घटना जाँच समितिको चाहिँ अध्यक्ष बनाइदिनुहोस् भनेर। सायद मलाई लाग्छ पहिलोचोटि यो अहिले सौर्य एयरको चाहिँ दुर्घटना भएको बेलामा यस्तो व्यक्ति खोजेर त्यहाँनिर राख्यो जसले कसैका भन्नैले गएन, घर बसिराखेको व्यक्तिलाई डाकेर बोलाएर लिएर आएर राख्यो भने यो मैले पाएको जानकारी चाहिँ यस्तो छ। अब यसमा जहिले पनि प्रश्न इकाओको एउटा यो जस्तो इयासा भनेर भन्छ युरोपियन युनियनको, इयासा भनेर भनेको उनीहरूको पनि यो सेफ्टीसँग रिलेटेड अर्गनाइजेसन हो। उसको कुरालाई उनीहरूको युरोपियन पार्लियामेन्टले पनि काट्दैन, कुनै सांसदले उसलाई फोन गर्ने हिम्मत गर्दैन कि यसलाई यसो गर्दै, यसमा यसो गर्दै भनेर भन्न सक्दैन। नेपाललाई ब्ल्याकलिस्टबाट निकाल्दै भनेर भन्ने हिम्मत कुनै चाहिँ युरोपियन युनियनको पार्लियामेन्टेरियनको छैन त्यहाँनिर। त्यति इन्डिपेन्डेन्टली काम गर्छ। उनीहरूको रिक्वायरमेन्ट के छ भनेर भन्दा नेपालमा दुर्घटना भयो, दुर्घटना भएपछि जाँच गर, जाँच गरिसकेपछि सुझाव दियो, सुझाव दिएपछि त्यसलाई कार्यान्वयन भयो कि भएन जाँच्नको निमित्त स्थायी प्रकृतिको चाहिँ एउटा संस्था हुनुपर्छ तिमीहरूका, र जसले जसले कारवाहीहरू कामहरू गरिराखेको हुन्छ उनीहरूलाई जाँच गर्ने संस्थाहरू पनि हुनुपर्छ भन्ने रिक्वायरमेन्ट देखायो। अनि हामी कहाँ झर्रो टार्ने हिसाबबाट के गर्छौँ भनेर भन्दा ए हामीले त नियमावली बनाएका छौँ, हामीले नै आफैले त नियमावली बनाउँछौँ, जाँच गर्छ, हामी हेरिहाल्छौँ नि भनेर गरिराखेका छौँ। युरोपियनहरूले चाहिँ पत्याइराखेको छैन। त्यही भएर यो जुन उनीहरूको लिस्ट यहाँका एयरलाइन्सहरूलाई चाहिँ नि उनीहरूको सेफ्टी लिस्टमा नराखे, के अरे कन्सर्नमा राखिछोडेको कारण चाहिँ नि अहिले पनि त्यो नै छ। यो पटक पनि त्यसलाई कन्टिन्यू गर्यो युरोपियनले। आइकाओले चाहिँ नि के गर्यो भनेर भन्दा नम्बरिङको व्यवस्था गरेको हुनाले हामीले केही कुरालाई परिवर्तन गरेको हुनाले यो परिवर्तनमुखी छ भनेर जुन बेन्च मार्क्सहरू दिएको छ 70%को मार्क्स पाउनुपर्ने त्यहाँ 72% चाहिँ मार्क्स लिएर आयो। त्यो भएको हुनाले ल तिमीले चाहिँ नि अहिले पास गरिरहेको छौ, तर पनि हामी चाहिँ तिमीलाई वाच गरिरहेको छौँ भनेर हामी अहिले चाहिँ नि सिग्निफिकेन्ट सेफ्टी लिस्टमा चाहिँ उनीहरूको छैनौँ नेपाल। तर यो अध्ययनको क्रममा मलाई चाहिँ नि उसबाट ब्याङ्ककबाट चाहिँ उहाँहरूले एकचोटि छलफलको लागि आउनुहोस् भनेर भन्यो। छलफल राम्रोसँग भयो, धेरै चिज त्यहाँनिर छलफल पनि भयो, समस्याहरू उनीहरूले बताए। फर्किने बेलामा उनीहरूले के भन्यो भनेर भन्दाखेरि इन्फर्मली उसले भनेको कुरा कागजमा मात्रै पास भएर हुन्छ र, अलिकति विचार गर्नु होला है तपाईँहरू भनेको चिज मेरो कानमा आयो। अनि म फर्केर आएर मैले हेर्न खोजेको त के लेखेको रहेछ कुनै कुनै डकुमेन्टमा भनेर भन्दाखेरि एक्ट अफ पार्लियामेन्ट भनेर जुन पहिलो क्रिटिकल एलिमेन्टमा देखाएको थियो त्यो अन्तर्गत राख्नुपर्ने कुराहरू नियमावलीमा राखेर त्यो नियमावली चाहिँ वास्तवमा एक्ट अफ पार्लियामेन्टको डेलिगेटेड लेजिस्लेसन भएको प्रत्यायोजित अधिकार अन्तर्गतको भएको हुनाले यसलाई हामीहरूले चाहिँ यही क्रिटिकल एलिमेन्ट 1 अन्तर्गत नै राखेका छौँ भनेर मार्क्स राखेको रहेछ। अनि त्यहाँ हाम्रो चाहिँ कुनै एउटा ठुला यहाँको हाम्रो चाहिँ आन्तरिक संरचनाले चाहिँ सर्टिफाई पनि गरिदिएको रहेछ। हो, यसको असर भनेको त कानुन सरह हो, त्यो भएको हुनाले यो चाहिँ नि त्यसलाई त्यही हिसाबले हेर्नुपर्छ भनेर भनेको रहेछ। त्यसको मार्किङ भएको हुनाले त्यो मार्कलाई घटाइदिने हो भने त 70% मार्क्स त पुग्दैन रहेछ। उनीहरूले पनि लिबरली हेरेका छन्, तर त्यो धेरै दिनसम्म यो यस्तो टाइप प्रकृतिको छल कपट भन्ने मैले शब्द राखेको प्रयोग गरेँ, अलिकति मलाई असहज भएर त्यो कुरो चाहिँ नि धेरै दिन चल्दैन। त्यो भएको हुनाले धेरै त्यो चेन्जेसहरूको आवश्यकता देखिन्छ। अब म नेपालकै दुईवटा कानुनहरू हामीले बनायौँ, दुईवटा, एउटा त 15 सालको कानुन, एउटा 53 सालको प्राधिकरण। यो दुईटामा मैले पावर ग्राब एडभेन्चरिजम जुन तपाईँलाई भनिराखेको थिएँ यसको म तानातान देखिराखेको छु। 53 सालको ऐनले अनुमति दिने भन्ने, के अरे इजाजत दिने, अनुमति के अरे इजाजत दिने भन्ने शब्दको प्रयोग गर्यो। 15 सालमा अनुमति लिनुपर्छ भनेर भनियो, हरेक कुराको अनुमति सरकारबाट। अब त्यही चिजमा सरकारबाट पनि अनुमति लियो, पछि एउटा नयाँ संस्था दर्ता भयो, त्यहाँ गएर पनि फेरि अनुमति लिनुपर्छ भनेर अहिले हालै 82 सालको वैशाख 7 गतेको राजपत्र प्रकाशित भयो हवाई सेवा नियमावली भनेर। त्यो नियमावलीले फेरि जे यतापट्टिको जुन विभागबाट लिनुपर्ने त्यो प्रकृतिका अनुमति पत्र यताबाट पनि लिनुपर्ने भनेर भनिसकेपछि नेपालका एयरलाइन्सहरू या प्राइभेट एयरलाइन्सहरू भनौँ या चाहिँ नेपाल वायु सेवा निगम नै भनौँ, यति धेरै कम्प्लायन्सेस, यति धेरै कागजी काममा अब अल्झिन थाल्यो कि उनीहरूले आफ्नो चाहिँ नि कोर फङ्सनभन्दा बढ्ता चाहिँ खर्च यसमा गर्नुपर्ने हो कि भनेर जस्तो देखिन थालिसकेको छ। यति धेरै चाहिँ रिक्वायरमेन्ट्सहरू त्यहाँनिर देखिन थाल्यो। यो पनि अनुमति लियो, ऊ पनि अनुमति, अनि अनुमति लिनको निमित्त कुनै सर्टेन टाइम फ्रेम छैन अहिले। अनि एप्लाई गर्नुहोस्, कति दिनभित्रमा उसले अनुमति दिने भन्ने कुराको ठेगानै छैन। अनि कसैको अनुमति चाँडै आउँछ, कसैको अनुमति ढिलो गरेर आउँछ, कसरी आउँछ तपाईँहरू आफै बुझ्नु भएको छ। त्यो मैले भन्न बडा भन्न गाह्रो हुन्छ।
कानुन बमोजिम गर्नु सर।
अनि कानुन बमोजिम त्यही हो, कानुन बमोजिम त्यो होइन, कमसेकम कानुन बमोजिम गर्नु भनेर भनिदियो भने टुङ्गिन त टुङ्गिन्छ।
कानुन बमोजिम गर्नु भने कहाँ टुङ्गिन्छ र?
होइन, कानुन बमोजिम गर्नु भने घुमिरहेको छ नि। यहाँ त हामी त त्यहाँ त कस्तो छ भन्दाखेरि त्यो अड्केर बसेको देखिराखेको छ अहिले। त्यो भएको हुनाले सुशासनको यति ठुलो अभाव अहिले हामी देखिराखेका छौँ। अनि अध्ययन गर्दै जाँदाखेरि मैले के भने हेरेँ भनेर भने कि उता आइका युरोपियन युनियनले आएर पनि एयरलाइन्सहरूको चाहिँ अडिट गर्ने, प्राधिकरणले पनि एयरलाइन्सको अडिट गर्ने, सरकारले पनि एयरलाइन्सको अडिट गर्ने, सरकारको अडिट कसैले पनि नगर्ने, महालेखाले गर्ने, महालेखाले के बुझ्नु भएको छ यो थाहा छैन, महालेखाले त लेखाको कुरा मात्रै अडिट गर्नुभएको छ, त्यहाँ अरू कुराको अडिट हुँदैन त्यहाँ। भनेपछि यो कामको अडिट गर्ने त्यहाँनिर चाहिँ संरचना नभएको कारणले गर्दाखेरि यो त भएन भनेर युरोपियन युनियनले पनि यसमा प्रश्न उठाइराखेको छ। यो संरचना तिम्रो तयार गर भन्ने, नगरेसम्म हामी हल्लिँदैनौँ, डेक हल्लिँदैनौँ भनेर भन्छ। हामी कहाँ चाहिँ होइन, तिमीले भनेर हुन्छ, मसँग प्लेनै नेपालमा छैन युरोपसम्म जानको लागि, त्यो भएर तिमीले चाहिँ रोकेर के फरक पर्छ मलाई भनेर नेपाल अडेर बसिराखेको छ। अब यसलाई एउटा गाँठो त कुनै न कुनै समयमा त फुटाउनु पर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि क्षमता र दक्षता वृद्धि बाहेक यसमा चाहिँ अरू उपायहरू छैन।
अब त्यसपछि नागरिक उड्डयनबाट पनि इजाजत, सरकारले दिएको इजाजत प्राप्त संस्थाले अब फेरि अनुमति लिनु पर्यो, अनुमति लिइसकेपछि उसको कर्मचारीको अनुमति लिनु पर्यो, एयरक्राफ्ट लिएर एयरक्राफ्टको किन्नलाई अनुमति लिनु पर्यो, एयरक्राफ्ट ल्याइसकेपछि एयर वर्दिनेसको अनुमति लिनु पर्यो। लिस्ट गर्ने हो भने करिब कतिवटा लिस्ट तयार हुन्छ अनुमतिको थाहा छैन। यो अनलाइन चाहिँ अनुमति या स्वतः अनुमति पाउने क्राइटेरिया निर्धारण गरेर क्राइटेरिया पुरा भएकालाई चाहिँ अनलाइन अनुमति दिने प्रश्न उठायो भने कसैले पनि मान्नु हुँदैन रहेछ। त्यो एउटा ग्यापहरू देखिराखेको छ। यसमा चाहिँ कानुन व्यवसायहरूको भूमिका भोलिको दिनमा आउँछ। नीति के नियम निर्माणमा, नीति निर्माण, नियम निर्माण, कतिपय ऐनकै निर्माण गर्नुपर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि यो प्राधिकरणको अधिकारका कुराहरू, यो डुप्लिकेसन भएका कुराहरूलाई मैले यहाँनिर ल्याएँ। अब हवाई दुर्घटनाको मैले अलि अघि ठ्याक्कै केही कुरा भनिसकेको छु, समय बरु मैले यहाँ कति समय छ त्यही हिसाबले हजुर 10 मिनट, म 10 मिनटमा सिद्ध्याइहाल्छु। हवाई दुर्घटना बडो दुःखद लाग्छ नि, भनौँ जहिले पनि एउटा दुर्घटना हुन्छ, एउटा परिवार जान्छ, कहिले कहिले परिवारका चाहिँ मुली गइरहेको हुन्छ, कहिले बच्चा गएको हुन्छ, यति पीडा भइराखेको देखिन्छ, है पीडादायक अवस्था। तर त्यो दुर्घटना हुन्छ, दुर्घटनाको जाँच हुन्छ, जाँच भएर त्यसमा अब अधिकांश दुर्घटनाको जाँच यदि हेर्नुहुन्छ भने अहिलेसम्म मैले नेपालमा एउटा पनि दुर्घटनामा को जाँचले प्राविधिक कमजोरी, कुनै एयरक्राफ्ट पुरानो भयो, प्राविधिक कमजोरी भयो, यस्तो भयो है, ह्युमन एरर त्यहाँ छँदै छैन भन्ने खालको चाहिँ प्रतिवेदन मैले देखिनँ। अर्थात् त्यसको अर्थ के हो भनेर भन्दा कि एयरक्राफ्टले त्यसको जुन एउटा मापदण्ड छ त्यो पुरानो र नयाँ भन्ने चिज होइन रहेछ। किनभने यहाँ चाहिँ हामी हल्ला गरिराखेका हुन्छौँ नि, एकदम नयाँ ल्याउनुपर्छ, कहाँबाट ल्याउनु आजको दिनमा नयाँ, त्यो लगानी गर्न सक्ने अवस्था नै छैन। ब्याङ्कले लगानी गर्न चाहँदैन नयाँ एयरक्राफ्टको लागि भनेर लिएर आयो भने पनि त्यो यहाँ नेपालको चाहिँ मार्केट यति सानो छ कि त्यो फिजिबल देखिँदैन। हामीले लिएर आउने भनेर भनेको त म्यानुफ्याक्चररको रिकमेन्डेड मेन्टेनेन्स भएको र उसले सर्टिफाई गरिदिएको एयरक्राफ्ट्सहरू हो। तर अब हामी सरकारले के भन्छ, जनताले गर्नुपर्ने काम, प्राइभेट एयरलाइन्सले गर्नुपर्ने काम भएको हुनाले सरकार त जहिले पनि के भन्छ, होइन नयाँ एयरक्राफ्ट ल्याऊ, 15 वर्षभन्दा पुरानो हुनु हुँदैन। अब आफैले नेपाल एयरलाइन्सको चाहिँ ट्विन अटर हेर्नुहुन्छ भने 40 वर्ष भइरहेछ, तर 40 वर्षमा त्यो ट्विन अटरले म्यानुफ्याक्चरको रिकमेन्डेड इक्विपमेन्ट्सहरू, उसको स्क्यानिङ्सहरू, सबै मेन्टेनेन्सेसहरूको प्यारामिटर पुरा गरेको कारणले गर्दाखेरि त्यो एयरक्राफ्ट एयरवर्दी छ। जुन दिन एयरवर्दिनेसको चाहिँ लिमिटबाट चाहिँ माथि हुँदैन, म्यानुफ्याक्चरले तोकेको चाहिँ अवधि नाग्छ, त्यो दिन उसले उडाउनु पाउँदैन। त्यो भएको हुनाले मेजर इक्विपमेन्ट्सहरू कहिलेकाहीँ अब उड्दाखेरि हो कस्तो पुरानो भनेर भनिआउँछ, तर त्यसका इक्विपमेन्ट्सहरू सबै एयरवर्दी भएको त्यो प्रत्येक स्टेप वाइज चेक गरिराखेको हुन्छ। हामी किन सेफ छौँ भनेर भन्ने हो भने म चाहिँ नि त्यो प्राधिकरणको या सरकारको डरले हामी सेफ भएको जस्तो लाग्दैन मलाई। हामी त त्यो एयरलाइन्समा काम गर्ने इन्जिनियर र पाइलटहरूले त्यो जुन आइकाओको चाहिँ मापदण्डहरू बनाएको छ त्यसको अक्षरश पालन गरेको कारणले गर्दाखेरि सेफ छौँ। र जहाँनिर उसले पालन गर्नबाट चुक्यो, जस्तो एउटा एयरक्राफ्ट चाहिँ सौर्य एयरको तुरन्तै पछि एउटा हेलिकप्टरको क्र्यास भयो होइन, त्यो के त्यहाँनिर देखिन्छ भनेर भन्दाखेरि ह्युमन एररमा उसले चाहिँ त्यो जुन तोकिएको मापदण्ड छ त्यसलाई चाहिँ फलो गरेको देखिँदैन। अर्थात् हामी कहाँ अलिकति समस्या भनेर भनेको एभिएसन कल्चर भनेर भन्छौँ, सुरक्षाको हवाई उडान सुरक्षाको संस्कृति भनेर त्यो इस्ट्याब्लिस गर्नको निमित्त कानुनी व्यवस्थामा पनि परिमार्जन गर्नुपर्ने छ भने त्यो तालिम चालिमहरूबाट उनीहरूलाई चाहिँ अपडेट गरेर राख्नुपर्ने अवस्थाहरू छ। होइन भने चाहिँ त्यो एभिएसन कल्चर इस्टाब्लिस हुन सक्दैन रहेछ। कानुनमा खालि लेखिदिएर त्यो हुँदैन। त्यसले गर्दा यो कानुनको स्ट्रक्चर प्राविधिक र कानुनी दुवैको चाहिँ एउटा चाहिँ कम्पोजिसन, एउटा चाहिँ मिक्सचर हो। त्यसले के देखाउँछ भनेर भन्दा यहाँहरूले ड्राफ्टिङ गर्नुतिर लाग्नुभयो भने विद्यार्थीहरू अब ड्राफ्टिङमा लाग्नुहुन्छ होला, यङ लयर्सहरू देख्छु म एभिएसन लजहरूलाई या ट्रिटीहरूलाई हेर्नुहुन्छ भने त्यो ड्राफ्टिङमा एउटा कोअर्डिनेटेड इफोर्ट एकदम जरुरी छ। म आफैले कोठामा बसेर म ड्राफ्ट गर्छु भनेर हुने चिज चाहिँ होइन। त्यो भएको हुनाले अध्ययन यसमा चाहिँ रिगरस अध्ययन जरुरी हुन्छ। अब दुर्घटनामा जाउँ। दुर्घटनाको क्षतिपूर्ति अहिले व्यापक रूपमा छलफलको बिचमा आइराखेको छ। अलिकति जानकारी यहाँहरूलाई मैले खालि राखिदिन खोजेको के हो त यो दुर्घटनाको कुराहरू। अब जस्तो अहिले एउटा प्रतिवेदन पनि, सौदी एयरको प्रतिवेदन पनि आयो, त्यसपछि एउटा चाहिँ जिल्ला अदालतबाट एउटा फैसला पनि अहिले हालै भएको छ। पूर्ण पाठ चाहिँ तयार भएको रहेनछ, मैले पत्ता लगाउने कोसिस गरेको थिएँ, पूर्ण पाठ तयारीको अवस्थामा छ। तर केही सिनोप्सिसहरू मिडियामा जुन आइसकेका छन् त्यसबाट मैले कभर गरेको के छ भनेर भन्दा दुर्घटनाको निमित्त वार्सा कन्भेन्सन भनेर एउटा बनेको थियो 1929मा। त्यसपछि त्यसलाई एमेन्ड गरिएको छ 1955मा, हेगमा त्यसलाई फेरि एमेन्ड गरिएको छ 75मा, सरी 1955मा र 1975मा फेरि मन्ट्रियलमा त्यसलाई परिवर्तन गरिएको छ। त्यसमा चाहिँ के थियो भनेर भन्दा 2,50,000 फ्राङ्कको लायबिलिटी त्यहाँनिर देखाइराखेको थियो और 16,000 स्पेसल ड्रइङ राइट्स SDR भनेर भनिन्छ। SDR भनेर भनेको कुनै मुद्रा चाहिँ होइन, फेरि SDR भनेर भनेको यो पाँचवटा मुलुकहरूका मुद्राले र उनीहरूका सञ्चितले त्यसको भ्याल्यु निर्धारण गर्ने एउटा तरिका रहेछ। त्यसलाई हामी के भन्छौँ भने it is an international reserve asset created by International Monetary Fund in 1969। पाँचवटा मुलुकको करेन्सी के के हो त भनेर भन्दा अमेरिकाको US dollar भइहाल्यो, युरोपको चाहिँ युरो भयो, त्यसपछि जापानको येन, चाइनाको मुद्रा चाहिँ चाइनाको युआन होइन, त्यसको के भन्छ मैले बिर्सिरहेको छु त्यो र जापानको येन, अर्को पाँचवटा देशको छ। हजुर, फ्रान्सको फ्राङ्क, यो पाँचवटा मुद्राको रिजर्भहरूको आधारमा यसको मूल्य कायम हुन्छ। आजको दिनमा एउटा SDR value भन्ने हो भने त्यो मैले भने मुद्रा होइन, एउटा चाहिँ नि काल्पनिक युनिट हो त्यो, तर त्यसको मूल्य आज कति छ भनेर भन्दा करिब करिब $1.3 $4को हाराहारीमा अहिले देखिराखेको छ। त्यसको यो लिमिट राखिएको छ। त्यसमा चाहिँ के भन्यो भनेर भन्दाखेरि 2,50,000 फ्राङ्क और 16,600 स्पेसल ड्रइङ राइट्स भनेर भनिएको थियो। त्यसपछि यसलाई मन्ट्रियल कन्भेन्सनमा परिमार्जन गरियो। 1999मा अलिकति यसलाई उ गरियो, परिमार्जन गरेर वार्सा कन्भेन्सनलाई रिप्लेस गर्ने प्रकृतिबाट यसलाई बनायो। अब यहाँ प्रश्न हाम्रो जिल्ला अदालतको फैसलाले कसरी लेख्छ भन्ने कुरा अहिलेसम्म म पनि हेर्न मलाई जिज्ञासा लागिराखेको छ यसलाई। किन भनेर भन्दाखेरि वार्सा कन्भेन्सन को लाई हामीले रेटिफाई गऱ्यौँ, हामी त्यसलाई त्यसको पार्टी पनि भएर बसेका छौँ। जब दुर्घटना भयो वार्सा कन्भेन्सनको ठाउँमा मन्ट्रियल कन्भेन्सन पनि आइसकेको छ 1999मा। तर मन्ट्रियल कन्भेन्सन आए पनि नेपालले त्यसलाई चाहिँ अनुमोदन गरेको अवस्था छैन। त्यो अनुमोदन गर्नुभन्दा केही दुर्घटना पछि अनुमोदन गरेको छ भनेपछि अब वार्सा कन्भेन्सन के कन्भेन्सन त 1999मा नै आइसक्यो, त्यसपछि दुर्घटना भयो, अब कुन कन्भेन्सन लाग्ने भन्ने कुराको व्याख्या गर्नुपर्ने अहिले ठुलो जिम्मेवारी जिल्ला अदालतको छ। तर यो फैसला मलाई यदि सोध्नुहुन्छ भने एउटा ल्यान्डमार्क डिसिजन हुन्छ यो नेपालको निमित्त, किन जुरिस्डिक्सनका कुराहरू छन् होइन। कतिपयले चाहिँ यो यसको मुद्दा कहाँ लाग्छ भन्ने कुरा पनि उठाएका थिए, जहाँ रजिस्टर्ड छ एयरक्राफ्ट त्यहाँको चाहिँ क्षेत्राधिकार लाग्छ भन्ने प्रश्नहरू पनि आएका थिए। अब हाम्रो जुरिस्डिक्सनलाई पनि हामी अहिले भने मल्टी जुरिस्डिक्सन्समा छौँ, त्यो डिसाइड गर्नुपर्ने अवस्थाहरू छ। त्यो फैसलाले केही लेख्ला, तर मेरो हिसाबले हेर्नुहुन्छ भने मैले यो दुइटै महासन्धिहरूलाई पढ्दाखेरिको अवस्थामा यसको चाहिँ नि फैसलाको एउटा व्याख्या त्यो अहिलेको फैसलाबाट आउँछ, यो एउटा ल्यान्डमार्क डिसिजन नै हुन्छ जस्तो मैले देखेको छु। अब हामी कस्तोबाट सिकिराखेका छौँ भनेर भन्दाखेरि हाम्रा कतिपय नेपाली युवाहरू या चाहिँ परिवारहरू चाहिँ सखाप भएको दुर्घटनाको इन्सिडेन्ट्सबाट हामी पढ्दैछौँ, नयाँ चिजको ज्ञान लिइराखेका अवस्था छ। बडो दुःख लाग्छ यो, तर सोच्छौँ कि यस्तो कहिले पनि सुन्नु नपरोस्, देख्नु नपरोस् भनेर, तथापि अब दुर्घटना भनेर भनेको त आइ नै हाल्छ कहिलेकाहीँ। त्यो भएको हुनाले यति मैले यहाँहरूको अगाडि जानकारी राखेँ। अब विद्यार्थीहरूको लागि मैले भन्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि यो भोलिको निमित्त तपाईँहरूले aviation law spreads to multiple jurisdiction, क्षेत्राधिकार यसको चाहिँ एउटा देशमा सीमित रहँदैन। अघि मैले तपाईँहरूले नौवटा चाहिँ फ्रिडम्सहरू, फ्रिडम अफ स्काइज देखाएँ। एउटा देशबाट गयो अर्को देश नाग्यो, अर्को देश नाग्यो। तपाईँ यहाँबाट चाहिँ दुबई जान्छु भनेर भन्नुभयो भने या कतार जान्छु भन्नुभयो भने काठमाडौँबाट उडिन्छ, इन्डिया छिर्छ, इन्डियाको माथिबाट पाकिस्तान छिर्छ, पाकिस्तानबाट इरान हुँदै अनि त्यसपछि गइराखेको छ, कतिवटा देश क्रस गरेर जान्छ। त्यो त्यसै गएको छैन, त्यो संविधानले के अरे महासन्धिले त्यसलाई उनीहरूलाई चाहिँ नि तिमीले यसरी गरेर उड्न देऊ भनेर चाहिँ उनीहरूलाई अधिकार कर्तव्य तोकिदिएको कारणले गर्दाखेरि अब त्यो बाइल्याटरल र मल्टिल्याटरल एग्रिमेन्टहरू हुन्छ, एयर एग्रिमेन्ट्सहरू, त्यसमा कुन देशबाट निस्किँदाखेरि कति अल्टिच्युड लिने। बडो इन्ट्रेस्टिङ कुरा एउटा मलाई पाइलटले भन्यो, यहाँबाट हामी कराची जानुपर्ने हो भने भारत छिर्ने बेलामा 16,000 फिटबाट छिर्नुपर्ने हुन्छ, यो तपाईँले अहिले भैरवाको जुन प्रश्नहरू आइराखेको छ नि, समस्या त्यो 16,000 फिटले पनि तर्साइराखेको छ त्यहाँनिर। नेपाल र भारत बिचको सम्झौताले के भन्दो रहेछ, 16,000 फिट गरिदियो। अब हाम्रो त्यो एयरपोर्ट भनेर भनेको त 8 किलोमिटरभन्दा कममा रहेछ त्यो एयरपोर्टबाट। अन्त 16,000 फिटको लिमिटलाई हामीले नझारिकन एग्रिमेन्ट अर्को पुनः अर्को एग्रिमेन्टलाई इनिसिएट नगरेर एकैचोटि अनि होइन हामी पूर्व पश्चिमबाट छिर्छु भनेर भनेछ। अब त्यो हाम्रो पनि अलिकति जिद्दीपन है, अडान भनेर भन्छ नि, कसरी दिँदैन जोरी खोजिहालौँ भन्ने हो कि के हो। त्यो एयरक्राफ्ट कसरी डिजाइन हुँदो रहेछ भन्दाखेरि एयरक्राफ्ट ल्यान्ड गर्न सकेन भने फेरि तुरन्तै उडाउनु पर्यो भने कसरी त्यसलाई चाहिँ कति अल्टिच्युडमा गएर कसरी घुमाएर लिएर आउने, कताबाट घुमाउने भन्ने कुराको प्रि डिजाइन चाहिँ एयर रुटहरू हुँदो रहेछ। त्यो इन्डियातिर गर्न साथै त्यो 16,000 फिटको अल्टिच्युड चढ्नको निम्ति यसरी चढ्नु पर्यो। यो सौर्य एयरको समस्या त्यही देखाएको छ अहिले जुन रिपोर्टले कि तपाईँ उड्न साथै यसरी चाहिँ उठाउनुभयो त्यसलाई कि तपाईँ इम्ब्यालेन्स हुनुभयो, तपाईँको एरोडाइनामिक्सहरूले त्यसमा चाहिँ समस्या गरिदियो भनेर भनेको छ है। त्यो समस्या भैरवामा पनि छ। अब आइएलएस भनेर भन्यो हामीहरूले, त्यहाँनिर त्यो इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम राखेको छ भनेर तपाईँहरूले पेपरमा पढ्नु भएको छ। त्यसको बिम हेर्नुहुन्छ भने 1.5 किलोमिटर चाहिँ नि इन्डिया छिर्दो रहेछ, इन्डियासँग अनुमति नै लिएको छैन उसको बिम। अनि नदिएपछि ऊ पनि चुप लाएर बस्छ। तपाईँले भन्नुभएको छैन म तपाईँलाई किन दिन्छु भनेर ऊ पनि अडान लिएर बस्या होला, या उसको संवेदनशील क्षेत्र छ त्यहाँनिर के छ थाहा छैन मलाई। यस्ता यस्ता साना साना कुराहरू छन्। पोखरा जानुहुन्छ भने डिजाइनमा कस्तो छ भन्दाखेरि राम्रोसँग बनाएको भन्ने चाहिँ देखिन्छ, तर त्यहाँ पनि यदि एयरक्राफ्टले ल्यान्ड गरेर फेरि उठाइहाल्नु पर्यो भने त्यो त्यहाँबाट त्यो पहाड नाग्दै गरेर उठ्नको निमित्त तपाईँको जुन एयरक्राफ्ट अहिले बुढो भइरहेछ त्यसले 6 टन कम चाहिँ यात्रु या चाहिँ व्यक्ति के सामान बोक्नुपर्छ। त्यो 6 टन ग्रेडियन्ट भनेर भन्छ। त्यो 6 टनको चाहिँ पेनाल्टी, लोड पेनाल्टी लाग्न साथै कुनै पनि चाहिँ नि यो G19 Airbus जुन भन्छौँ हामीहरू या चाहिँ नि 737 बोइङको त्यो एयरक्राफ्ट्सहरूले त्यहाँनिर चाहिँ इकोनोमिकली भायबल हुन सक्ने अवस्था रहेनछ। नभएपछि तपाईँको कन्सर्टमा बन्दुक राखेर चाहिँ जान्छ र एकचोटि जाला, दुईचोटि जाला, एकचोटि त गरेछ पनि यहाँनिर एउटा चाहिँ केही एउटा डिफिसियन्सी भयो आउँदाखेरि के एउटा एयरक्राफ्टको एयर ल्यान्ड गर्ने बेलामा ए तिम्रो त अनुमतिको म्याद त आज राति 12 बजी सिद्धियो, तिमी त अहिले बिहान पो आइपुग्यो त यहाँ, त्यो भएको हुनाले तिमीलाई ओर्लिन दिन्न भनेर भन्यो। 1.5 घन्टासम्म आकाशमा उडेर बस्यो, पछि के के कम्प्रोमाइज त्यहाँनिर भयो, उसलाई चाहिँ त भैरवा जाने हो भने मात्रै तँलाई अनुमति दिन्छु भन्ने सुनियो पछि, अनि उसले ल्यान्ड गर्न पाएर अनि उसलाई 2-4 1 महिनाको लागि भैरवा उडायो, 1 महिनासम्म गयो, त्यहाँबाट चाहिँ अब सक्दिनँ भनेर हात उठाइदियो फर्केर आयो। त्यो तपाईँको सहज वातावरण कानुनी फ्रेमवर्क बनाइदिने हो र प्राविधिक फ्रेमवर्क बनाइदिने हो राज्यले। कसैको कन्सर्टमा बन्दुक राखेर बुढा ल्यान्ड गर भनेर चाहिँ हुँदैन रहेछ, त्यति सेन्सिटिभ छ। त्यो चिजहरूलाई आइकाओले चाहिँ मान्यता दिइराखेको छैन। खैर यसलाई यसरी हेरौँ। अब मैले अघि चाहिँ पाकिस्तानको कुरा गर्दै थिएँ। एयर स्पेसमा गइसकेपछि इन्डियाबाट पाकिस्तान छिर्यो भने त्यसको फेरि उचाइ यति माथि रहेछ उसको एयर स्पेसको कि अब उसले आफ्नो सेक्युरिटीको हिसाबले राखेको होला इन्डिया र पाकिस्तानको। कराचीमा यदि ओर्लिनु पर्यो भने माथि गएर 3 फन्को खाएर मात्रै अनि त्यो पाकिस्तानको एयर स्पेसबाट तल ओर्लेर अनि मात्रै ल्यान्ड गर्न सक्ने अवस्था छ त्यहाँनिर। यो बाइल्याटरल एग्रिमेन्टहरूको असर त्यस्तो त्यस्तो ठाउँहरूमा हुँदो रहेछ। र अब त्यही भएको हुनाले यो इन्टरनेसनल अब्लिगेसन कस्तो छ भने aviation law spreads to multiple jurisdiction, you must be clear about international obligations and local compliances. उतापट्टि international obligation Chicago Convention, Montreal Convention जे जे छ तिनीहरूलाई पनि कम्प्लाई गर्नु पर्यो र हाम्रो नेपालको कानुनहरू पनि आइकाओले निर्धारित गरेका मापदण्डको आधारमा तयार गरेर त्योसँग कन्फर्मिटीमा राखेर अनि जुरिस्डिक्सन्सहरू क्षेत्राधिकारहरू पनि निर्धारण हुनुपर्ने अवस्था हुन्छ। र mistake to understand jurisdiction or treaty obligation can result in major liability or enforcement failure. कानुन व्यवसायीले कुनै त्यस्तो घटनाको सम्बन्धमा कुनै कुराको दाबी गर्नु पर्यो भने त्यो बेलामा क्षेत्राधिकारको यदि त्रुटि हुन जान्छ भने त्यसले चाहिँ राम्रो परिणाम दिँदैन। त्यसले गर्दाखेरि यो स्पष्ट हुन जरुरी हुन्छ क्षेत्राधिकार के कस्तो रहन्छ भनेर। मैले यति भन्दै आजको यो जुन सिरिज छ हाम्रो अग्रज वरिष्ठ अधिवक्ता मोतीकाजी स्थापितज्यूको नाममा यो चलेको यो लेक्चर सिरिज वास्तवमा उहाँको हामी त आशीर्वादले नै यो ठाउँमा पुगेका व्यक्तिहरू हौँ। हामीहरूले जहिले पनि एउटा शुभकामना पाउँथ्यौँ, उहाँले यति हामीलाई चाहिँ मार्गदर्शन गर्नुहुन्थ्यो जहिले पनि, र उहाँ जतिको सिम्प्लिसिटी भएको धेरै कम त्यो बेलाका वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्थ्यो, त्यसमध्येको उहाँहरू हुनुहुन्थ्यो। म उहाँलाई अहिले उहाँको नाममा उहाँलाई एउटा सम्मान व्यक्त गर्दै मलाई यो अवसर दिनुभएकोमा नेपाल सर्वोच्च अदालत बार एसोसिएसनलाई र यहाँ उपस्थित भइदिनु भएकोमा सबै मेरो अग्रज वरिष्ठज्यूहरू, मित्रहरू, वरिष्ठज्यूहरू, त्यसपछि अरू मान्य अधिवक्ताज्यूहरू, विद्वान अधिवक्ताज्यूहरू तथा विद्यार्थीहरू सबैलाई यहाँ उपस्थित भएर यो हलको एउटा पनि सिट खाली नराख्नु भएकोमा म आभार व्यक्त गर्दै यहाँहरूसँग बिदा लिन्छु।
मेरो एउटा प्रश्न सानो यो त्यत्रो यो सरले श्रीमानले 5 वर्षको कोर्स लगभग 1 घन्टामा लिनुभएकोमा यसका लागि धन्यवाद। तर जुन स्पेसिफिक सब्जेक्ट थियो, मोर स्पेसिफिक, त्यसको विषयमा आउला केही कुरा भन्दा भन्दै thanks भनेर आयो। यो नेभिगेटिङ the स्किजको विषयमा हामी मोर स्पेसिफिक भएर त्यसमा केही कुरा आउला भनेर लागिरहेको थियो। नेभिगेटिङ the skis चाहिँ मलाई लागेको what pilot act flying plane, त्यो पाइलटले प्लेन फ्लाइङ गर्ने बेलामा उसले गर्नुपर्ने एक्टको विषयमा चाहिँ यो नेभिगेटिङ the स्किजको विषयमा चाहिँ आउनु पर्थ्यो कुरा, त्यसमा आएन। त्यसको मेजरली हेर्नुपर्ने हामीले लेटेस्ट नेपालमा दुईवटा मेजर दुर्घटना भएको छ। एउटा यति एयरलाइन्सको पोखरामा दुर्घटना भयो। पोखरामा दुर्घटना भएको प्लेनमा छानबिन समिति गठन गर्यो। छानबिन समितिको प्रतिवेदन के भनेर आयो भनेदेखि फ्लाइट इन कमान्डमा रहेको पाइलटले को पाइलटलाई त्यो लास्ट क्लियरेन्स गर्नका लागि, त्यो बेलामा क्लियर गरेको भए ऊ पाइलट क्याप्टेन हुन्थ्यो, त्यो क्लियर गर्नका लागि फ्लाइट कमान्ड ह्यान्डओभर गर्यो। ह्यान्डओभर गरेर उसले ल्यान्ड गर्ने क्रममा जहाज ओभर ब्याङ्क भयो। ओभर ब्याङ्क भएपछि उसको फ्ल्याप डाउन भएर इन्जिनले पावर लस गरेका कारणले जहाज दुर्घटना भयो भनेर यसको प्रतिवेदन आयो। टेक्निकली एरर देखिएन, ह्युमन एरर देखियो त्यसमा, र ह्युमन एरर देखियो, पाइलट त्यसमा मरिसकेपछि अब यो विषयमा एज अ लयर हामीले के के हुनसक्छ भन्ने विषयमा एउटा त्यो कुरा आउनु पर्थ्यो। अर्को लेटेस्ट एक्सिडेन्ट भनेको सौर्य एयरलाइन्सको यहीँ काठमाडौँमा भएको एक्सिडेन्ट। त्यो एक्सिडेन्टमा अहिलेसम्मको सबैभन्दा स्ट्रङ प्रतिवेदन डिजिसिए रतिश चन्द्रलाल सुमनको, जो उहाँको अध्यक्षतामा गठन भएको एउटा प्रतिवेदन आयो। त्यसले के भन्यो भनेदेखि यो जहाज जुन सौर्य एयरलाइन्सले उडाएको जहाज थियो, बम्बार्डियर जहाज, त्यसले सर्टेन प्रोसिजरहरू जो पाइलटले प्रोसिजर फलो गर्नुपर्ने हुन्छ त्यो प्रोसिजर फलो नगरेका कारणले जहाज दुर्घटना भयो। त्यो भनेको के हो भने त्यो जहाज चाहिँ 45 डिग्री एङ्गलमा टेक अफ गर्नुपर्ने थियो, तर उसले चाहिँ 60 to 69 डिग्रीमा टेक अफ गरेका कारणले त्यो पनि 19 पटक 19 पटक त्यसरी उडाएको कारणले जहाजलाई पावर लिन सकेन र जहाज एक्सिडेन्ट भएर दुर्घटना भयो। त्यसमा पाइलट लगायत सम्पूर्ण मान्छेको मृत्यु भयो। मृत्यु भइसकेपछि यहाँ पनि ह्युमन एरर देखियो। त्यो जहाज दुर्घटना गर्ने क्रममा नि ह्युमन एरर देखिसकेपछि अब पाइलटले जुन प्रेसक्राइब प्रोसिजरहरू सिभिल एभिएसनले प्रेसक्राइब गरेको हुन्छ त्यो प्रोसिजरहरू फलो नगरेका कारणले हरेक एक्सिडेन्ट भएको छ र पाइलटको मृत्यु भएका छन्। त्योभन्दा अगाडि अग्नि एयरको हेटौँडामा भएको जहाज पनि त्यसै गरी दुर्घटना भएको छ, कुनै पनि फलो भएको छैन, टेक्निकल एरर देखाउने गरेको छैन, ह्युमन एररहरू आइरहेको छ। यो अवस्थामा हामीले के गर्न सक्छौँ? अब पाइलटहरूलाई के कम जो पाइलटहरूलाई मान्छे मरिसक्यो, यसमा लयर लिगल्ली कसरी अगाडि जान सकिन्थ्यो, यो विषयमा चाहिँ हामीले क्लियर हुन पाए सजिलो हुन्छ।
यसो छ, आफ्नो आफ्नो रोल हुन्छ सबैजनाको। पाइलटको इररको लागि भनेर उसलाई चाहिँ स्किल डेभलप गर्ने काम चाहिँ कानुन व्यवसायको होइन, तर उसले गर्नुपर्ने कामको बारेमा कानुनी संरचना हामीका छ कि छैन। मेरो आजको चाहिँ उद्देश्य के हो भनेर भन्दाखेरि हामीकाको कानुनी संरचना जुन छ त्यसमा पाइलटको इरर भएको छ भने अर्कोचोटि यस्तो इरर नहोस् भनेर भन्नको निमित्त हाम्रो जुन चाहिँ एक्सिडेन्ट रिपोर्ट्सहरू छ ती रिपोर्टहरूको कार्यान्वयन गर्दाखेरिको अवस्थामा त्यो सम्बन्धमा कस्तो तालिम दिने त, कुन प्रकारको तालिमलाई डिजाइन गर्ने, रिडिजाइन गर्नुपर्ने अवस्था पर्न सक्छ अवस्था परिस्थिति अनुसार। यो समस्यालाई राखेर उनीहरूको सिमुलेसनमा ठ्याक्कै यो प्रकृतिको यसो गर्दा यसो हुन्छ, यसो गरेर यसलाई यो प्रकृतिबाट तिमीले चलाएको भए चाहिँ चल्न सक्थ्यो भन्ने कुराहरूको लागि भनेर चाहिँ रिडिजाइन गरिन्छ र त्यसको फेरि ट्रेनिङ दिइन्छ। र त्यो ट्रेनिङहरू गर्नको निमित्त कानुनी संरचना बनायो कि बनाएन, कानुन व्यवसायको रोल त्यो हो। र कानुन व्यवसायको रोलको हिसाबले हेर्नुहुन्छ भने डिजिसिए यो अहिलेको क्यान सिभिल एभिएसनले चाहिँ नि त्यस्तो नियमावली, आफ्नो नियमावलीमा ट्रेनिङका कुराहरू, म्यानुअलमा र रिक्वायरमेन्ट्सहरूमा त्यस्ता कुराहरू एकदम कडाइका साथ त्यो ड्राफ्टिङ गरेको छ। र त्यसको निमित्त त्यहाँका कानुन व्यवसाय, कानुनी सल्लाहकारहरू हुनुहुन्छ, कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले को रोल त्यो बेलामा काम लाग्छ। मैले एनेक्सरको चाहिँ नि एनेक्स 19 र क्रिटिकल इलिमेन्टको चाहिँ नि 1 र 2 अन्तर्गत पारेर कसरी त्यसको चाहिँ नि ट्रेनिङको लागि व्यवस्थापन गर्ने। अब ट्रेनिङको कानुनी व्यवस्था गर्ने काम चाहिँ कानुन व्यवसायीले चाहिँ ड्राफ्टिङ गर्ने कामहरू गर्छ र त्यसलाई मैले चाहिँ यहाँनिर कभर गर्न खोजेको हो। तर त्यसलाई ट्रेनिङ कसरी दिने, के गर्ने, अर्कोचोटि दुर्घटना नहोस् भन्ने बनाउने काम चाहिँ फेरि कानुन व्यवसायको त्यहाँनिर रोल हुन सक्दैन। त्यसले गर्दाखेरि यो नेभिगेटिङ the sky जुन मैले तपाईँलाई भने, नेभिगेटिङ the sky नेपालबाट उड्दाखेरि नेपालभित्र या नेपालभन्दा बाहिर क्षेत्राधिकारको कुरा छ, मैले त्यो क्षेत्राधिकारको कुरालाई राखेँ यहाँनिर। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन छन् त्यो कुराहरूले कहाँ कहाँ गभर्न गर्छ र हाम्रो अधिकार कहाँ छ, नेपालको अधिकार कहाँ छ, विदेशी मुलुकको अधिकार के छ भन्ने कुरा त्यहाँ त्यो नेभिगेट गर्ने भनेर भनेको उसले उडाउने भन्न खोजेको होइन, आकाशमा उड्दाखेरि हामीले कस्तो कानुनी संरचनाहरूलाई चाहिँ फेस गर्नुपर्छ भनेर भन्न खोजेको मैले चाहिँ। सायद मलाई अलिक समयको कमी भएको हुनाले म त्यतिमै सीमित रहेँ।
मेरो एउटा छोटो छोटो प्रश्न।
यहाँको एउटा प्रश्न थियो,
Thank you Anil sir for the wonderful presentation. मेरो चाहिँ एउटा भनौँ न, यो कुनै पनि दुर्घटना भयो यो हवाईमा चाहिँ त्यसको चाहिँ इन्भेस्टिगेसन गर्ने चाहिँ अधिकार क्यानलाई छ अथवा नेपाल सरकारलाई छ र होइन, त्यो नेपाल सरकारलाई छ, त्यो नेपाल सरकारलाई छ।
क्यानलाई छैन,
त्यो नेपाल सरकारले नै त्यसको चाहिँ एउटा कमिटी गठन गरेर उसले बनाउने गर्छ। त्यो हरेक उसको इन्भेस्टिगेसन उसैले गर्छ। त्यो हामी प्राइभेटली पनि त्यो गर्न पनि पाउँदैनौँ, त्योसँग हाम्रो एट्याचमेन्ट पनि हुँदैन। तर त्यो इन्भेस्टिगेसन रिपोर्टमा चाहिँ के लेखिन्छ भन्दाखेरि यो इन्भेस्टिगेसन रिपोर्ट चाहिँ कहीँ कतै पनि कोर्टमा पनि यो प्रश्न उठाउन पाइँदैन भन्ने लेखिन्छ। र हाम्रो हवाई सेवा जुन गैर सैनिक हवाई दुर्घटना जाँच नियमावली 2071को नियम 30मा पनि के लेख्छ भन्दाखेरि यो सम्बन्धी चाहिँ अदालतमा पनि प्रश्न उठाउन पाइँदैन भन्ने त्यो नियममा लेखेको छ भन्दाखेरि त्यत्रो पनि इन्भेस्टिगेसन गरेर हामीले क्षतिपूर्तिको लागि दाबी गर्ने अवस्थामा चाहिँ त्यो नियम र त्यो जुन हाम्रो इन्भेस्टिगेसनको रिपोर्टले चाहिँ यो चाहिँ कहीँ पनि प्रश्न उठाउन पाइँदैन भन्दाखेरि हामीले त्यसलाई चाहिँ कसरी हेर्ने?
त्यसलाई यसरी हेरेको छ। अहिले तपाईँहरूले मैले केही पेसेन्स राखौँ हामी। अहिले जुन साउदी एयरको सरी युएस बाङ्लाको, अहिले युएस बाङ्लामा यहाँले बम्बार्डियर भनेर भन्नु, बम्बार्डियर चाहिँ बाङ्ला युएस बाङ्लाको हो त्यो, बम्बार्डियर चाहिँ होइन, यसको चाहिँ सिआरजे हो उसको।
बम्बार्डियर सौर्य त्यही कम्पनी हो, सिआरजे कम्पनीकै बम्बार्डियर कम्पनी हो त्यसैकै प्रडक्ट हो।
हजुर, कम्पनी यो एउटा फिक्स विङ हो, एउटा चाहिँ जेट इन्जिन हो त्यो। अब यहाँले भन्नुभएको कुरा चाहिँ के भन्दाखेरि अहिलेको जुन फैसला आएको छ त्यसको पूर्णपाठ तयार हुँदैछ, त्यसलाई अलिकति हामीले पेसेन्टली वेट गरेर हेऱ्यौँ भने त्यहाँनिर दुर्घटनाको सम्बन्धमा ड्यामेजेसहरू या क्षतिपूर्ति दिने प्रयोजनको निमित्त कसको त्रुटि थियो भन्ने कुरा औँल्याउने प्रयोजनको लागि त्यही चाहिँ रिपोर्टलाई प्रयोग गरिएको छ, गरिन्छ। त्यो चाहिँ सिनोप्सिसमा आइसकेको छ, मिडियामा आएको कुराहरू पनि त्यही नै हुन्। र त्यहाँनिर के छ भनेर भन्दा एउटा चाहिँ अघि मैले भने यहाँहरूलाई, म एकचोटि फेरि त्यसमा पछाडि गएर म पढिदिन्छु अहिले उसमा। 1 लाख आजको दिनको यो 2024मा चाहिँ भएको परिवर्तन जुन छ संशोधन मन्ट्रियल कन्भेन्सन 1999को, त्यसमा चाहिँ नि त्यसको लिमिट बढाएर पहिले 1,13,000 एसडिआर थियो भने अहिले 1,51,800 SDR for death and serious injury of passenger भन्यो, to defend claims in excess of above limit. Carrier must show that the damage was not due to the negligence, wrongful act of the carrier or solely due to the negligence, wrongful act of another person. भनेको अर्थ यो क्षतिपूर्ति निर्धारणको निमित्त अहिले के गरियो, त्यो एयरलाइन्सले पनि यो जुन व्यक्तिले पाइलटले चलाइराखेको थियो उसलाई आवश्यक मनोवैज्ञानिक टेस्टहरू उसको चाहिँ नभएको, ऊ स्ट्रेसमा भएको बेलामा पनि उसलाई प्लेन चलाउन दिएको कारणले गर्दाखेरि उसको चाहिँ पाइलटको नेग्लिजेन्स पनि थियो र तिम्रो एयरलाइन्सको पनि नेग्लिजेन्स भएको हुनाले भनेर त्यहाँ क्षतिपूर्तिको लिमिटलाई चाहिँ नि कन्भेन्सन, वर्ष कन्भेन्सनको लिमिटमा नराखेर बियोन्ड गएको अवस्था छ यहाँ अहिले। त्यो भएको हुनाले कसरी त्यसको त्यो लेखिएको कुरालाई चाहिँ अदालतमा प्रमाणको रूपमा लिने वा नलिने एउटा कुरा हो, तर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अन्तर्गत त्यहाँ नेग्लिजेन्स छ कि छैन भन्ने कुरा डिटरमाइन गर्नको निमित्त त्यो जुन यहाँले नियमावलीको व्यवस्थाको कुरा गर्नुभयो त्यो नियमावलीले चाहिँ त्यसलाई रोक्दैन भन्ने कुरा आजको अदालतले बताइसकेको छ। त्यसले गर्दा तपाईँहरूले त्यसलाई फैसलालाई एकचोटि कुर्नु, सायद मलाई लाग्छ त्यसमा चाहिँ व्याख्या हुने अवस्था हुन्छ। अरू के छ प्रश्न?
होइन भने क्विकली
अनबन्डलिङको उसबाट अनबन्डलिङको कुरा आएन।
हजुर, अनबन्डलिङ अब त्यति धेरै डिटेलमा गएको छैन, हामी अहिले बेसिक्सबाट सुरु गरेका छौँ।
धन्यवाद अनिल श्रीमान, अनिल दाई, यो राम्रो प्रस्तुति दियो। एउटा यो सौर्य एयरलाइन्स सम्बन्धको एउटा अनुभव म यहाँलाई सेयर गर्न चाहन्छु। रिसेन्टली इन्डियन एयरलाइन्स, एयर इन्डियाको पनि क्र्यास भएको थियो। सौर्य एयरलाइन्स क्र्यास हुने दिनमा जनकपुरका एकजना क्लाइन्ट हुनुहुन्छ, उहाँ चाहिँ अफिसमा आउनुभएको थियो। अनि हामी यसो गफ गर्दै थियौँ, उहाँको मुद्दा थियो। अनि मैले यसो कुरा गर्दै गर्दै यसो समाचार हेरेँ, फ्लाइट क्र्यास भयो भनेर भन्छ। अनि मैले उहाँलाई भने, दाइ यो हेर्नु न फ्लाइट क्र्यास भएको छ भनेर भने। अनि उहाँले, तपाईँहरूलाई भन्छु नि म, यो नेपालमा फ्लाइट चढ्नु हुँदैन, बहुत खतरनाक छ, तपाईँहरू मान्नुहुन्न, यहाँ यहाँ चाहिँ गइरहनुहुन्छ भनेर। त्यसपछि एकछिनपछि फेरि भन्दा यो सौर्य एयरलाइन्सको क्र्यास भएको छ, त्यसको त झन् खतम छ, त्यो त चढ्नै हुँदैन। अनि दाइ ए हेर्नुहोस् न त, यो त सौर्य एयरलाइन्सको काठमाडौँ पोखराको फ्लाइट क्र्यास भएको छ। कहाँको? पोखराको। ला, त्यसमा त मेरो छोरा पनि थियो। उहाँको त्यो छोरा त्यो दिन उहाँलाई मेरो अफिसमा पुर्याएर त्यसपछि एयरपोर्ट गयो। र आज चाहिँ इन्सुरेन्सको मुद्दा बिचरा अझै लड्दै हुनुहुन्छ। यस्तो विकृत अवस्था छ। यो प्रस्तुति निकै सान्दर्भिक छ जुन यहाँले आज हामीलाई दिनुभयो। हामी धेरै नै यहाँप्रति कृतज्ञ छौँ र हाम्रो अब कार्यक्रमको अन्तिममा हामी आइसकेको छौँ। यहाँहरूबाट आएका प्रश्नको जिज्ञासाको पनि आइसक्यो र यो प्रस्तुति हामी दाइसँग लिएर यहाँहरू सबैलाई सेयर पनि गर्छौँ। त्यसपछि फेरि कुनै केही फिडब्याक छ भने त्यसमा हामी दाइलाई त्यसमार्फत पनि पठाउन सक्छौँ। पछि फेरि सेकेन्ड सेसन आवश्यक भयो भने हामी गरौँला। र अन्तमा अब हाम्रो कार्यवाहक अध्यक्षज्यूबाट अनिल श्रीमानलाई यो मायाको चिनो प्रदान गरिदिन म अनुरोध गर्दछु। नै मन लागेन, तर गर्नुपर्ने हुन्छ, समयको आफ्नै बाध्यता छ। त्यसकारण समापनका केही मिठो शब्दहरू राखेर यो आजको कार्यक्रम समाप्त भएको घोषणा गरिदिनु हुन र हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई आग्रह गर्दै म यहाँहरूबाट बिदा लिन्छु।
धन्यवाद सचिवज्यू। आजका आकर्षक व्यक्तित्व र विषयवस्तु पनि वास्तवमा हामीले धेरै उठान गर्दैनौँ, तर अति नै महत्त्वपूर्ण र गम्भीर छ, सेन्सिटिभ छ यो विषय प्रस्तुता सर्वोच्च अदालतका पूर्व मान्य न्यायाधीश अनिल श्रीमान, आदरणीय सर्वोच्च बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण त्यस हाम्रो कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र विशेष गरी आज अलि प्रेरणा श्रीमानले पनि राखिसक्नु भएको छ। यो हामीले विद्यार्थीहरूले, कानुनका विद्यार्थीहरूले अझै यसलाई हामीले ध्यानपूर्वक हेर्नुपर्छ भन्ने मान्यताका आधारमा पनि विद्यार्थीहरू आउनु भएको छ। यो पहिलोचोटि वास्तवमा धेरै विद्यार्थी आउनुभयो। लगायत म सम्पूर्णलाई यो कार्यक्रममा यहाँहरू उपस्थिति भइदिनु भयो, सर्वप्रथम त म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट। विषयवस्तुको बारेमा मैले केही भन्नुपर्छ मलाई लाग्दैन र हामी धेरै दीक्षित हुने अवसर प्राप्त गरेका छौँ। म नेपाल बार एसोसिएसनको अध्यक्षज्यू आउनु भएको छ, म आसन ग्रहणको लागि नेपाल बार एसोसिएसन अध्यक्ष मिश्रज्यूलाई, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर अनुरोध गर्दछु। यो विषय आफैमा गम्भीर हो। आज संसारमा हाम्रो भन्दा ट्रान्सपोर्टेसनको मोड भनेको अथवा यो हवाई यात्रा भनेको सबैभन्दा सुरक्षित पनि मान्छौँ। अघि श्रीमानले राख्नु पनि भयो, यो परिस्थिति नआओस् भनेर prevention is better than care भन्छौँ हामी। यो सबै आजको प्रस्तुतिहरू, श्रीमानले राख्नुभएको प्रस्तुतिहरूले पनि के देखाउँछ भने हामी यसलाई प्रिभेन्ट ओभरसाइट मेकानिजमहरू उसको स्ट्रेन्थेन गरेर हाम्रा लेजिस्लेसनहरू, हाम्रा अरू अभ्यासहरूलाई स्ट्रेन्थेन गर्नको लागि इन्टरनेसनल कन्भेन्सनहरू, आइकाओका रुलहरू र हाम्रा नेपालका कानुनहरू कति कम्प्याटिबल छन्, र हामी लयरहरूको भूमिका, हामी अहिले मुद्दा मामिला जान थालेका छौँ। कतिपय क्र्यासहरूको सङ्ख्या बढ्ने कारणले गर्दाखेरि हाम्रो role and responsibility as a social engineer केवल हाम्रो एउटा मुद्दा लड्ने कुरामा मात्रै नभएर एउटा पोलिसी मेकिङ, सबै कुरा सबै ठाउँमा सबै दक्षता हुन्छ भन्ने छैन। हाम्रा यो अभ्यासले, हामी कानुन व्यवसायहरूले गरेका लिटिगेसनको अभ्यासले आज यही भन्न इन्सुरेन्सको क्लेम गर्ने कुरा होस्, कम्पन्सेसन क्लेम गर्ने कुरा होस्, यसले हामीले प्राप्त गर्ने हामीलाई दीक्षाहरू, हामी एउटा लयरले त्यहाँ प्रस्तुत गर्ने एउटा चाहिँ हाम्रा भन आर्गुमेन्टहरू भोलि नीतिगत रूपमा सुधार गर्नको लागि पनि महत्त्व गर्छ। राज्यलाई हामीले घचघच्याउनु पनि पर्छ भन्ने कुराहरू यो अहिले टड्कारो आवश्यकताको रूपमा रहेको छ। यसले हामीलाई श्रीमानले आज यो राख्नुभएको कुराले म पर्सनली भन्नुपर्दा म यो क्षेत्रको विज्ञ होइन, मैले यो क्षेत्रको ठुलो अध्ययन मेरो होइन, तर पनि एज अ लयर हामीले भोलि पर्दाखेरि सबै यो हामीले हेर्नै पर्छ, भोग्नै पर्छ, अध्ययन गर्नै पर्छ, यसलाई घचघचाउनै पर्छ र राज्यलाई अझै भन्न संसारको यो देश, हाम्रो देश चाहिँ अलिकता यो के अरे अलिक खतरा नै छ उसको एयर स्पेसको हिसाबले भन्छु। यो अब यो टेक्निकल कुरो म त्यो सबै बुझ्दिनँ, तर यसलाई हामीले यो खतराबाट मुक्त गर्नको लागि पनि हाम्रा ट्रेनिङको पार्टले हुन्छ अथवा ओभरसाइट मेकानिजमहरू अब हाम्रा स्ट्रेन्थन गर्ने कुराहरूले हुन्छ। त्यसको लागि हामी सबै आफ्नो आफ्नो ठाउँबाट लागौँ। श्रीमानले आज वास्तवमा हामीले सहज रूपमा श्रीमानलाई पनि भन्यौँ, श्रीमान एउटा यहाँ आएर सेयरिङ गरिदिनुपर्छ र टाइटल के हुन्छ हजुरले नै उ गर्नुहोस्, यो हामी त्यसमा लिमिटेसन राख्दैनौँ भनेर हामीले पनि भन्यौँ। श्रीमानले जुन हामीलाई अनि पठाइदिनुहोस् टाइटल भन्दाखेरि श्रीमानले यो पठायौँ, हामी खुसी पनि भयौँ। अरू विषयहरू हामी धेरै विषयहरू, संविधानका विषयहरू, अरू यो पनि कर्पोरेट लको पार्ट पनि पर्छ, त्योभन्दा फरक पार्टमा चाहिँ विषयमा आज जुन आज हामी आज श्रीमानबाट दीक्षित भएका छौँ। म विशेष धन्यवाद दिन चाहन्छु र यो अन्तिमसम्म हाम्रा वरिष्ठ अधिवक्ताहरू, हाम्रा बारका पूर्व अध्यक्ष पूर्णमान सर, हरिशङ्कर दाईहरू, सीताराम दाईहरू, खगेन दाईहरू लगायत नेपाल बारको अध्यक्षज्यू व्यस्त समयको बावजुद भर्खर आउनुभयो, उहाँलाई म पुनः एक्नोलेज गर्दै यहाँहरूलाई पुनः पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। श्रीमानलाई पुनः पुनः हामी सम्झिनेछौँ, फेरि पनि हामीलाई साथ दिनुहुनेछ। तर हाम्रो चिया छ, चिया ग्रहण गरेर जानको लागि अनुरोध गर्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्छु। धन्यवाद।